अब म्यानेज त त्यही त हो नि। अब म खास गरी भन्ने त फुल टाइम त अब स्कुलै भइहाल्यो होइन। त्यसपछि अरू मेरो साइड बाई साइड हसल भनेको चाहिँ फुटबल एकाडेमी भइहाल्यो। बिसाइड that अब आफ्नो एउटा को फाउन्डर जस्तो चाहिँ म एउटा हाजीपुर भन्ने एउटा रेस्टुरेन्ट छ, त्यसमा जस्ट मिलाएर चाहिँ टाइम समय समय चाहिँ नर्थ स्टार चाहिँ के भने चाहिँ तपाईँलाई जीवनमा कुनै पर्पोज चाहियो, तपाईँ चाहिँ एकदमै ब्ल्याङ्क हुनुहुन्छ भने चाहिँ त्यसले चाहिँ पर्पोज दिने, डिरेक्सन दिने काम चाहिँ नर्थ स्टारले गर्छ भन्ने चाहिँ भयो क्या।
ब्याक टु ब्याक प्रमोट हुनुभएको छ होइन? अहिले भर्खर टोखालाई चढाउनु भयो, योभन्दा अघिल्लो सिजन खुमलटारलाई चढाउनु भयो होइन?
ठ्याक्कै अब ए डिभिजन खेल्ने भने चाहिँ म चाहिँ एउटा मेरो करियरको चाहिँ नेक्स्ट स्टेप चाहिँ ए डिभिजन खेल्ने भनेर तयारीको रूपमा लाग्दै गर्दा चाहिँ नेपालमा 3 वर्ष फुटबलै भएन, 3 वर्ष होइन 4-5 वर्षै फुटबल भएन क्या।
4-5 वर्ष हो।
नवीन पाण्डे दाइ हुनुहुन्छ, उहाँ चाहिँ एनआरएन हुन्छ, उहाँसँग चाहिँ ठोकिएको थिएँ। ठोकिँदै गर्दा चाहिँ उहाँले पनि अब मेरो त्यो इनर्जी, उहाँको र मेरो इनर्जी सिनर्जी भयो भनौँ, ल भाइ तिमीहरूले त गर्नुपर्छ भन्ने कुराबाट चाहिँ अनि उहाँले चाहिँ उहाँकै थ्रुबाट चाहिँ उता जर्मनमा चाहिँ रेनेल्यान्ड कब्लिन्समा चाहिँ एउटा international ICC international coaching course भन्ने भएको थियो, जो चाहिँ युएफए लेभलको ग्रासरुट लेभलसँग चाहिँ टाइप गरेर गराएको थियो।
ए ए ओके ओके।
त्यस एकदम प्रोडक्टिभ भएको थियो। त्यसले पनि मलाई चाहिँ मेरो एउटा फुटबलको नलेज चाहिँ एकदम ब्रोड बनाइदियो। टोखा ठ्याक्क चढ्यो, चढेपछि ठ्याक्क फाइनल हुइसल बज्यो, अलिअलि सेलिब्रेसन गऱ्यो। अनि त्यो भन्ने बित्तिकै मैले चाहिँ हाम्रो प्रिन्सिपल म्यामलाई फोन गरेर, म्याम तपाईँहरूको साथ सहयोगले चाहिँ हामी चढ्यौँ है। मलाई धेरै हेल्प भयो क्या। जस म एउटा मेन्टल्ली पनि अलिक डिस्टर्ब थिएँ होइन, किनभने ठ्याक्क त्यो जब जोइन गर्नुभन्दा अलि अगाडि चाहिँ मेरो बा पनि बित्नु भयो होइन। बा बित्नु भयो, बा बितेको 15 दिन जतिमा चाहिँ बाबु भयो होइन। ठ्याक्कै क्रिया सकिएर, ठ्याक्कै क्रिया सकिँदै क्रिया सकिएरै लास्ट दिनमा क्रिया सकिएरै हतार हतार म त्यहाँबाट सिधै हस्पिटल गएको। हस्पिटल गएर बसेर अनि भोलिपल्ट बिहान चाहिँ डेलिभरी भएको। अनि त्यो एउटा फेज भनौँ न, जस्तै बा बित्नुभयो, त्यसपछि छोरा पाइयो होइन, अब न खुसी हुनु न दुःखी हुनु होइन, के हुनु होइन।
छोरा पाइयो।
अनि त्यो फेजबाट बसिरहेको बेलामा चाहिँ अब what next भन्ने नै म त ब्ल्याङ्क थिएँ क्या।
Mahesh sir, welcome to our inspiring talks.
धन्यवाद।
सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै छु।
हामीले पहिला अहिले अगाडिदेखि नै गरौँ गरौँ भनेको पोडकास्ट है, आज सायद जुरायो हो।
त्यस्तै भन्नुभयो होला। अब यहाँ तपाईँले पनि भनिरहनु भएको थियो है, अब आशिषले पनि भनिरहेको थियो, तर अब आफ्नै त्यही त नि स्कुल एकाडेमी क्लबले गर्दा चाहिँ अलिक बिजी भएर जस बल्ल आज फुर्सद मिल्यो भनौँ न।
हजुर हजुर। धेरै ठाउँमा बिजी हुनुहुन्छ है तपाईँ?
अब त्यो लकी भनौँ कि अब प्रेसर भनौँ होइन, बिजी भइरहेको
लक्की नै होला सायद, प्रेसर त किन र अब नेपालमा कतिजना त बेरोजगारी छ, तपाईँ झन् सबैतिर रोजगारी नै हुनुहुन्छ नि होइन र?
साइड हसलहरू यसो।
कसरी म्यानेज गर्नुहुन्छ टाइमहरू?
अब म्यानेज त त्यही त हो नि। अब म खास गरी भन्ने त फुल टाइम त अब स्कुलै भइहाल्यो होइन। त्यसपछि अरू मेरो साइड बाई साइड हसल भनेको चाहिँ अब Saturday football academy, Saturday Sunday, र अरू विकेन्डको चाहिँ के अरे विकडेजको इभिनिङमा चाहिँ फुटबल एकाडेमी भइहाल्यो। बिसाइड that अब आफ्नो एउटा को फाउन्डर जस्तो चाहिँ म एउटा हाजीपुर भन्ने एउटा रेस्टुरेन्ट छ, त्यसमा जस्ट मिलाएर चाहिँ टाइम समय समय
हाजीपुर पनि रेस्टुरेन्ट पनि भ्याउनुहुन्छ है हाजीपुरमा?
त्यो चाहिँ अब त्यस्तो रेगुलर चाहिँ जान्न, तर फ्री भएको
तपाईँको एकाडेमीको नाम के थियो साँच्ची? नर्थ के थियो?
North star football academy.
North star football academy है, कपनमा होइन?
हजुर।
हप्ताको कति दिन गराउनुहुन्छ?
त्यहाँ चाहिँ यस्तो छ, अहिले चाहिँ हाम्रो दुईवटा प्रोग्राम चलिरहेको छ।
हजुर।
एउटा चाहिँ ग्रासरुट फुटबल डेभलपमेन्ट भन्ने छ होइन, ग्रासरुट डेभलपमेन्ट भन्ने प्रोग्राम छ। अर्को चाहिँ युथ डेभलपमेन्ट भन्ने प्रोग्राम छ। जस्तै ग्रासरुट डेभलपमेन्ट प्रोग्राम भनेको चाहिँ स्याटरडेको लागि, स्याटरडे हो, जुन चाहिँ हाम्रो 1:30देखि 4:30सम्म हुन्छ। जसमा चाहिँ हाम्रो अन्डर 16 भनौँ न, अन्डर 8 पनि भनौँ न, 8देखि 16सम्मको भाइ बहिनीहरू हुन्छ, जो चाहिँ प्योरली एउटा ग्रासरुट लेभलको जो चाहिँ बच्चाहरूलाई चाहिँ फुटबलमा इन्गेज गराउनलाई प्यासनेट जुन प्यासन छ नि त्यो चाहिँ इन्गेज गर्नुको लागि भयो।
हजुर हजुर। ओके।
त्यो चाहिँ अलिक फन टाइपको भयो। अब त्यो सँगसँगै अब एडभान्स चाहिँ हाम्रो सन्डे र स्याटरडेको दुईवटा प्रोग्राम छ। अब त्यसलाई चाहिँ हामीले युथ डेभलपमेन्ट प्रोग्राम भनेर चाहिँ नाम राखेको छौँ।
ए ओके।
अनि त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ अन्डर 12 भनौँ न, अन्डर 12 अन्डर 14सम्मको टिम छ, एउटा छ भनौँ न बन्च अफ।
हजुर हजुर। जस गरिरहनु भएको छ। रेस्टुरेन्टलाई कसरी टाइम दिनुहुन्छ फेरि?
अब रेस्टुरेन्टलाई त्यस्तो, रेस्टुरेन्टमा फुल्ली टाइम चाहिँ म दिने होइन, त्यसमा चाहिँ मेरो मिसेसले टाइम दिने हो, खास गरी उसले सबै एकाउन्टिङ हेर्छ। तर ओभरअल त्यसको म्यानेजमेन्टको चाहिँ अब डिसिजन मेकिङहरू, कि डिसिजन मेकिङहरू चाहिँ म गर्छु। अनि टाइम म फ्री भएको बेलामा चाहिँ जस्ट आफ्टर स्कुल गएर जान्छु, अथवा कुनै एउटा केही मिटिङहरू छ भने चाहिँ त्यसमा गएर एटेन्ड गर्छु। त्यस्तो मैले फुल्ली अपरेसन मैले हेर्ने चाहिँ होइन, फुल्ली अपरेसन हेर्नलाई चाहिँ ओभरअल अपरेसन हेर्नलाई चाहिँ मेरो अरू मेरो भाइहरू प्रज्वल भन्ने छ, अनि त्यसको फाइनेन्सियल पार्ट चाहिँ मेरो मिसेस विद्याले हेर्छ भनौँ न।
ए त्यही त नि, लास्ट टाइम हाम्रो कपिल सरसँग भेट भएको थियो कि, अनि खेलाडी खोज्नु पऱ्यो एनएसएलमा लागि के खेलाडी खोज्नु पऱ्यो चितवन एफसीको लागि भन्ने कुरा भएको थियो। अनि मैले महेश सरलाई जिम्मा दिनु न, महेश सर सबैतिर भ्याउनु भइहाल्छ नि भनेको, कहाँ कहाँ भ्याओस् उहाँले भन्दै हुनुहुन्थ्यो क्या, कुरा भएको थियो। जस एकदमै मेहनती हार्डवर्क हुनुहुन्छ, टाइम कसरी म्यानेज गर्छ होला भन्ने कुरा चाहिँ गरिरहनु भएको थियो क्या।
अब त्यही हो, यो यसले गर्दा जस्तै मैले अब कति एनएसएलको दुईवटा सिजन तिनवटा सिजन भयो होइन, 1 2 3 दुईवटा भयो,
अहिलेसम्म तिनवटा हो क्या?
तिनवटा हो, तिनवटा हो भने चाहिँ मैले त्यही भएर मेरो म अब यही बिजी भएको छ भने अब मैले एनएसएल चाहिँ अहिलेसम्म काम गर्न पाएन, किनभने त्यो चाहिँ अब म चाहिँ अब एनएसएल चाहिँ त्यो सानो ड्युरेसनको हुन्छ नि त, 1 मन्थको हुन्छ होइन।
तिनवटा हो।
अनि म चाहिँ त्यसलाई भन्दा नि बरु लिग फुटबल अपर्च्युनिटी त त्यस्तो डाइरेक्टली त आएको थिएन, तर इन्डाइरेक्टली चाहिँ चाहेको भए गर्न सकिन्थ्यो, गर्न सकिन्थ्यो।
अपर्च्युनिटी आएको थियो तपाईँलाई एनएसएलमा? चाहेको भए। ए
म चाहिँ के भने एउटा टुर्नामेन्ट जस्तो एउटा हुन्छ नि, एउटा सानो फर्मेटको टुर्नामेन्ट भन्दा पनि म चाहिँ लङ टर्मको जस्तै 3 महिना 4 महिना जस्तै लिग फुटबलमा चाहिँ मलाई धेरै त्यहाँ चाहिँ अलिक प्रोडक्टिभ फिल हुन्छ कि म त्यही भएर चाहिँ मैले सर्ट टेन्युरको त्यो टुर्नामेन्टलाई चाहिँ प्रायोरिटी नदिएर मैले चाहिँ अलिक लङ ड्युरेसनको चाहिँ जस्तै अब लिग भनौँ न, जस्तै यो बीहरू सीहरू यो डेभलप जस्तै हाम्रो यो अन्डर 16 अन्डर 18को लिगहरू त्यसमा चाहिँ मैले टाइम दिइरहेको थिएँ।
ओके। हजुर हजुर।
त्यहाँ चाहिँ किन म चाहिँ त्यहाँ प्रोडक्टिभ हुन सक्छु जस्तो मलाई लाग्छ, त्यही भएर चाहिँ। तर अब फ्री भएको भए चाहिँ फ्री भएको त एनएसएल पनि हेरिहाल्थेँ, किन नहेर्ने होइन, यो त नेपालकै टप ग्रुप हो होइन।
एनएसएलमा चाहिँ हो हजुर।
तर अब म फ्री भनौँ न टाइम नमिल्ने भएर मैले एनएसएल चाहिँ गर्नु पाएन।
एनएसएल चाहिँ त्यही भएर अहिलेसम्म गर्नुभयो। जस अपर्च्युनिटी चाहिँ आएको थियो, चाहेको भए चाहिँ एनएसएल नै गर्ने होइन, फुर्सद चाहिँ नबस्ने।
अपर्च्युनिटी चाहिँ अब डाइरेक्टली आएन, इन्डाइरेक्टली त आइहाल्थ्यो, स्योर आउँथ्यो, हो स्योर।
ल फर्स्ट अफ अल तपाईँलाई कङ्ग्रेचुलेसन छ है, ब्याक टु ब्याक प्रमोट हुनुभएको छ होइन। अहिले भर्खर टोखालाई चढाउनु भयो, योभन्दा अघिल्लो सिजन खुमलटारलाई चढाउनु भयो होइन। यो इनर्जी क्या कहाँबाट आउँछ तपाईँलाई?
अब त्यो इनर्जी कहाँबाट चाहिँ अब म जस्तै म अब बच्चैदेखि फुटबलमा एकदम प्यासिनेट होइन, पहिला अब सानैदेखि पनि अब स्कुलमा चाहिँ हामीलाई त्यो लेख्न लाउँथ्यो नि एसए क्या, तेरो चाहिँ एम के हो त एसए लेख भन्थ्यो क्या।
हजुर हजुर। एसए।
अनि म चाहिँ फुटबल प्लेयर बन्ने भन्ने हुन्थ्यो क्या। अनि हामीले 9मा कि 8मा पेलेको बारेमा पढ्थ्यौँ नि, त्यो त्यतिखेर ल 9मा हो, त्यो 16मा हो कि त्यो पेले चाहिँ 16 हो कि 19 वर्ष हुँदाखेरि नै नेसनल टिमबाट डेब्यु गरे हो नि त।
ओके हो, नाइनमा हो हो।
अब त्यसले सक्छ भने मैले किन नसक्ने भने जस्तो मलाई त्यो फिल हुन्थ्यो क्या। मैले त्यो एसएमा नि एमहरूमा नि my aim is to be a football player यताउति भनेर लेख्थेँ क्या। तर हुँदै गर्दा हुँदै गर्दा मैले अन्डर 2 अन्डर 14 खेलेँ, जस्तै पहिला सुरु महावीरबाट खेलेँ, त्यसपछि मनाङबाट खेलेँ होइन, त्यस कलेज गेमहरू म जेबियरबाट खेल्दै गर्दाखेरि चाहिँ अनि बी डिभिजन लिग पनि मैले उसबाट खेलेँ, ज्ञान भैरवबाट खेलेँ होइन। खेल्दै गर्दा चाहिँ ठ्याक्क अनि म +2 सकेँ।
ज्ञान भएर भयो।
त्यसपछि ठ्याक्कै अब ए डिभिजन खेल्ने भने चाहिँ म चाहिँ एउटा मेरो करियरको चाहिँ नेक्स्ट स्टेप चाहिँ ए डिभिजन खेल्ने भनेर तयारीको रूपमा लाग्दै गर्दा चाहिँ नेपालमा 3 वर्ष फुटबलै भएन, 3 वर्ष होइन 4-5 वर्षै फुटबल भएन क्या।
4-5 वर्ष हो।
तर त्यो अब ड्युरिङ the त्यो 1 वर्ष ग्यापमा चाहिँ अब के गर्ने के गर्ने भयो होइन, फ्यामिलीमा पनि त्यही त हो नि, पढ्नुपर्छ भन्थ्यो, अलि मेहनती अलि हार्डवर्किङ थियो पढाइमा पनि। अनि त्यसपछि ल अब चाहिँ इन्डिया गएर सिए पढ्नुपर्छ भन्ने कुरो भयो होइन।
ए इन्डिया नि जानुभयो? ए
इन्डिया गएँ सिए पढ्न गएँ। तर त्यो चाहिँ मेरो लागि चाहिँ एउटा तितो अनुभव भयो, जुन चाहिँ म अब मेरो माइन्ड चाहिँ डाइभर्ट भइसक्यो भने चाहिँ म त्यति फुल्ली फोकस भएर चाहिँ गर्नु सकिनँ, त्यहाँ चाहिँ फेलियरै भयो। तर अब CA is not the end भयो नि त, सिए नै बन्छु भन्ने इन्ड होइन नि त, किन लाइफमा त कति कुरा हुन्छ।
हजुर।
अनि त्यसपछि फेरि म इन्डियाबाट कम ब्याक भएपछि चाहिँ फेरि त्यही सर्कल फुटबलकै सर्कलमा भेट्न थाल्यो। त्यसपछि फुटबलमा फेरि काम लाग्यो। अब लागेपछि चाहिँ म फुटबलै लाग्छु भनेर मलाई एकदमै भित्रदेखि हुटहुटी भनौँ न,
फुटबलमा जिन्दगी भयो।
त्यसपछि म पुरै फुटबल नै भएँ। अनि त्यस्तै भनौँ न फुटबल चाहिँ जस्तो अब फुटबल किनभने अब आफूलाई मनपर्ने कुरै फुटबल होइन, त्यसलाई मैले ढाँटेर त्यसलाई छलेर त्यसलाई मैले अब ठगेर त केही फाइदै छैन नि त। जति पनि गर्छु म एकदमै दिलो ज्यान दिएरै फुटबल नै गर्छु भनेर चाहिँ अब एज अ कोच चाहिँ म काम गरेँ भने त्यसको त्यो इनर्जी त्यहीँ कन्भर्ट भनौँ न त्यस्तै
इनर्जी चाहिँ फुटबलमै छ। जस तपाईँ एकचोटि जर्मन पनि जानुभएको जस्तो लागेको थियो मलाई है?
हो हो हो। जर्मन चाहिँ कस्तो भन्नाले ठ्याक्कै म नेपालमा ठ्याक्कै त्यो नेपाल आउनु बित्तिकै हेटौडामा डी लाइसेन्स कोर्स भएको थियो, कम्युनिटी कोर्स भनेर त्यतिखेर डी लाइसेन्स भन्थ्यो कि, अहिले चाहिँ कम्युनिटी कोर्स भन्दो रहेछ एनफाले।
हो।
त्यतिखेर D licence D certificate licence भन्थ्यो क्या। त्यहाँ चाहिँ हाम्रो जापानिज कोच हुन्थ्यो त्यतिखेरको उहाँले गराउनु भएको थियो। अनि त्यो लगत्तै अनि फेरि ठ्याक्क म त्यतिखेर नवीन पाण्डे दाई, एउटा नेपालको नवीन पाण्डे दाई हुनुहुन्छ, उहाँ चाहिँ एनआरएन हुन्छ, उहाँसँग चाहिँ ठोकिएको थिएँ। ठोकिँदै गर्दा चाहिँ उहाँले पनि अब मेरो त्यो इनर्जी, उहाँको र मेरो इनर्जी सिनर्जी भयो भनौँ न है, दुइटा दुइटा इनर्जी मिलेर सिनर्जी भयो। ल भाइ तिमीहरूले त गर्नुपर्छ भन्ने कुराबाट चाहिँ अनि उहाँले चाहिँ उहाँकै थ्रुबाट चाहिँ उता जर्मनमा चाहिँ रेनेल्यान्ड कब्लिन्समा चाहिँ एउटा international ICC international coaching course भन्ने भएको थियो, जो चाहिँ युएफए लेभलको ग्रासरुट लेभलसँग चाहिँ टाइअप गरेर गराएको थियो।
ए ए ओके ओके।
त्यस एकदम प्रोडक्टिभ भएको थियो। त्यसले पनि मलाई चाहिँ मेरो एउटा फुटबलको नलेज चाहिँ एकदम ब्रोड बनाइदियो। अब मलाई पहिल्यैदेखि जस्तो मलाई पहिला ब्राजिल मन पर्थ्यो होइन फुटबलमा चाहिँ होइन, एज अ कन्ट्रीहरूमा चाहिँ। अब तर युरोपमा पनि पोर्चुगल मन पर्थ्यो।
कन्ट्रीमा
तर जब म त्यो जर्मन गएँ अनि त्यहाँ गएर त्यो जर्मन फिलोसफी हुन्छ नि फुटबलको, जस्तै अब यहाँ त अब हाम्रो यहाँ त अब फुटबल त अब एउटा छ नि त, तर त्यहाँ गएपछि त एउटा माइक्रो लेभलमा फुटबल त यस्तो सानो सानो माइक्रो मेसो लेभलमा त तपाईँको एट्याकिङ प्रिन्सिपल, डिफेन्सिभ प्रिन्सिपल होइन, फिलोसफीहरू क्या उनीहरूको गाइडलाइन्सहरू गर्दा त ओहो फुटबल त्यस्तो हुँदो रहेछ भने जस्तो भएको क्या।
फुटबल। फिलोसफी
त्यस्तो एउटा
मैले त केही सिकाएर जस्तो भयो त्यति
खतरा त केही नै सिकाएन जस्तो भयो क्या।
है।
त्यस्तो माइक्रो लेभलमा त्यो जुन इन डिटेलमा कामहरू क्या त्यहाँ हामीले गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको थियो क्या। त्यसको लागि चाहिँ म चाहिँ अहिले पनि अब नवीन दाईलाई चाहिँ म एकदमै थ्याङ्कफुल छु भनौँ नवीन दाईप्रति चाहिँ।
त्यस्तो अपर्च्युनिटी फेरि कोचिङको लागि आयो भने जानुहुन्छ होइन?
अभियसली म त अझै पनि एक्सप्लोर गरिरहेको छु होइन, बरु म पे नै गरेर पनि जाउँला होइन, एक्सप्लोर गरिरहेको छु, पाएँ भने त किन नजाने होइन। अब जस्तै युरोपियन कन्ट्रीतिर छ त फुटबल कल्चरै डिफ्रेन्ट छ नि त।
त्यो जानुपर्छ।
जस्तै त्यही टुरमा पनि हामीलाई चाहिँ त्यो कोर्स चाहिँ हाम्रो एक महिनाको थियो। अनि त्यो एक महिना सकेपछि हामीले त्यो ड्युरिङ the त्यो कोर्स चाहिँ हामीले बुन्डेसलिगा लिग क्या, बुन्डेसलिगा हेरेको थियौँ होइन।
ओके, बुन्डेसलिगा।
त्यो फ्रेङ्कफर्ट र डुसेलबर्गको गेम, अब त्यो टिभीमा हेरेर गेम होइन, त्यहाँ लाइभ त्यो फ्रेङ्कफर्टको स्टेडियममा गएर हेर्दा त ओहो गुजबम्प आएको है त्यो माहौल पुरा फ्यानहरू सबै जाँदाखेरि त्यो एउटा म्याच हेऱ्यो।
गुजबमा आयो होला तपाईँलाई।
त्यसपछि अनि च्याम्पियन्स लिगको म्याच हेऱ्यो बायर्न म्युनिकको।
ओ त्यो पनि हेर्नु, च्याम्पियन्स लिग पनि हेर्नु पर्ला, लक्की हुँदो रहेछ।
अब जहाँ चाहिँ तपाईँको च्याम्पियन्स लिग पनि हेर्न पाइयो है। अब यहाँ राति साढे कति 12:30 12:45तिर हेर्ने होइन, त्यहाँ ट्याक्क हेर्दाखेरि ओहो त्यो एलियान्ज एरिनामा है टक्क लगाएर
12:45तिर आउँछ। त्यहाँ चाहिँ कतिखेर सुरु हुँदो रहेछ च्याम्पियन्स लिग?
त्यहाँ साँझमा हो, साँझ भनेपछि त्यहाँको टाइमको 7-8 बजीतिर होला त्यो सायद त्यो गएको थियौँ।
साँझमा 6-7 बजे इभिनिङ टाइम। ए ओके।
अनि बायर्न म्युनिक र स्विजरल्यान्डको क्लब के पेरेना हो कि के भन्ने थियो क्या, त्यस्तो समथिङ थियो, उसँग पऱ्यो थियो।
फेरि अँ।
अब त्यो गेम त त्यस्तो टफ थिएन होइन, तर त्यहाँ अब कोटिन्यो होइन, त्यसपछि के अरे हाम्रो लाम होइन, लाम भयो, त्यसपछि अन्त पछि हाम्रो गोलकिपर म्यानुअल न्युयर भयो होइन।
लाम, फिलिप लाम,
यो सबै अब देखिरहेको मान्छेहरू त्यति नजिकमा, अनि थियागो सिल्भा होइन, रिबेरी, अब त्यो नजिक क्या फेरि हामीलाई त्यो चाहिँ बाई लकै भनौँ होइन।
अँ, रिबेरी, रोबेन, सिल्भाहरू हुँदाखेरि।
नवीन दाईको फेरि अब नवीन दाईलाई म त्यसलाई चाहिँ थ्याङ्कफुल भन्छु होइन, उहाँले गर्ने हामीलाई त्यो सिट एरेन्जमेन्ट ल्याएर त्यो नजिकबाट हेर्ने चाहे पाएको थिएँ क्या मैले। अब त्यहाँ जस्तै यहाँ बसेको छैन, ऊ त्यही परतिर चाहिँ खेलेर ओहो के हो यस्तो त्यो भएको थियो होइन।
ए ओके। अँ, है।
अनि त्यहाँ जर्मनमा त्यो भइहाल्यो। त्यसपछि फ्रान्स प्यारिस गएको थियौँ।
उम्,
प्यारिसमा नि अब त्यो प्यारिसको पिएसजीको स्टेडियमहरू टुरहरू गर्दाखेरि, त्यसपछि एजेक्सको युथको गेम हामीले हेरेको थियौँ क्या, यो एजेक्स र लिलेको गेम हेरेको थियौँ क्या, अन्डर 19 गेम।
उम्, उम्, ए
त्यो हेर्दा पनि ओहो त्यो एजेक्सको त्यो होम ग्राउन्ड होइन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट त्यो कल्चरै खतरै क्या त्यहाँतिर।
उम्, डिफ्रेन्ट है।
मलाई चाहिँ अझै पनि त्यस्तो चान्सेस पायो भने चाहिँ why not explore गर्छु म। अब एजले अलिकति माथि गए पनि अर्ली 30मै भए पनि अझै पनि स्टिल मसँग टाइम छ जस्तो लाग्छ।
छ, टाइम छ, मजाले छ नि होइन।
जाने जाने मजाले जाने
झन् अनि तपाईँले जुन अहिले यो जर्मनमा जस्तो एउटा कोचिङ क्लासको कुरा गर्नुभयो नि, हाम्रो नेपालमा चाहिँ त्यस्तो खालको कोचिङ क्लास ल्याउनु सकिन्छ नि होइन र?
सकिन्छ, किन नसक्नु भनेर चाह्यो भने सकिन्छ।
चाह्यो भने होइन?
जस्तै अहिले एन्फाले पनि गर्नु त गरिरहेको छ, जस्तै अब बी लाइसेन्स अब नेपालमा पनि अब त बी लाइसेन्ससम्म चाहिँ नेपालकै इन्स्ट्रक्टरले गर्नु, जसमा चाहिँ हाम्रो सञ्जीव सिंह दाई भन्ने हुनुहुन्छ होइन, उहाँ चाहिँ हेड अफ कोचिङ।
यसमा चाहिँ फरेनर ल्याएर गराउँदा के हुन्छ?
अलिकति अझ भास्ट त अलि राम्रो, अलिक भास्ट त हुन्छ, टेक्निकल्ली चाहिँ हामी एकदम साउन्ड हुन्छ होला होइन।
कोचिङ अलिक राम्रो हुन्छ नि होइन?
अब सञ्जीव दाई पनि not a bad होइन, तर पनि अब उहाँहरूको दुईजनाको मिलेर अझ गऱ्यो भने अझ ठुलो त्यो डिफ्रेन्ट होराइजनमा जान्छ भन्ने कुरा हो।
हो। किनकि एउटै फ्लोमा गएर आश लाग्छ कि नेपाली फुटबल कोचिङ स्टाइलहरू के लाग्छ तपाईँलाई?
हो, जस्तै अब जसरी पनि अब यहाँ के कुरा आएको छ, प्लेयर डेभलप हुनु पऱ्यो, प्लेयर डेभलप हुनु पऱ्यो भन्छ नि होइन, अब ग्रासरुट डेभलप। तर ग्रासरुट प्लेयर युथ जे डेभलप हुनलाई पनि पहिला चाहिँ कोच डेभलप हुनुपर्छ।
कोच डेभलप हुनुपर्छ।
कोचिङ एजुकेसनमा जति हामीले धेरै लगानी गर्न सक्यौँ, एन्फाले भनौँ अथवा नेपाल सरकारले भनौँ, त्यसले चाहिँ एट the end चाहिँ बेनिफिट चाहिँ फुटबललाई नै दिने हो। त्यही भएर जति पनि यङ कोचेसहरू छ अथवा ओल्ड कोच, उहाँलाई जस्तै ओल्ड कोचहरूलाई चाहिँ रिफ्रेसर कोर्सहरू गरिराख्यो, यङ कोचहरूलाई चाहिँ अब जस्तै अलिक फास्ट ट्र्याकमा क्या, जस्तै अब सी डी गऱ्यो, डी गरेपछि फेरि बी गर्नलाई चाहिँ एक सी गर्नलाई चाहिँ अलिक ग्याप हुन्छ नि त, त्यो ग्यापलाई बरु सर्टकट जो चाहिँ अहिले फुटबल एकदमै एक्टिभ भइरहेको छैन उसलाई अलिकति फास्ट ट्र्याकमा ल्याएर डीबाट सी, सीबाट बी, बीबाट ए गरेर अनि जस्तै नेपालमा प्रो लाइसेन्स गर्ने कोही पनि छैन भनौँ होइन, कोही पनि छैन।
हो। छैन, अहिले छैन।
अब अहिले रिसेन्टली कुरा आएको चाहिँ हाम्रो प्रवेश हुमागाई दाइले चाहिँ प्रदीप दाइले भन्नुभएको छ होइन, तर अहिले त्यस अरू चाहिँ त्यस्तो छैन नि त।
प्रदीप हुमागाई दाइ, प्रदीप हुमागाई दाइ।
त्यो त्यस्तो चाहिँ अब यङ्स्टर्स आयो भने त म त एकदम प्रो।
तपाईँको के छ इच्छा छ नि जस प्रो लाइसेन्स गर्ने है?
अब मैले के भने जस्तै म पहिला अब त्यो पढ्दाखेरि पनि सिए भनेको त एउटा लेभलको एकाउन्टिङ अथवा फाइनेन्सको चाहिँ एउटा टप टायर चाहिँ एक्सपर्ट भनेर बुझिन्छ नि त, त्यो हुन चाहेको। अब त्यो हुन नसकेपछि त अब भने त के फुटबल होइन, फुटबलको चाहिँ म एउटा एक्सपर्ट लेभलसम्मको चाहिँ एउटा नलेज चाहिँ
फुटबल के छ, म यो एज यति एजसम्म चाहिँ म प्रो लाइसेन्स गर्छु भन्ने छ कि छैन?
त्यही त। अब मैले डी गरेपछि लगभग लगभग 5 वर्षपछि मात्र सी गर्न पाएँ क्या, त्यो भनेको चाहिँ अब धेरै ठुलो ग्याप।
यहाँ एन्फामा त्यो प्रोग्राम नभएर है?
पहिला चाहिँ विदेशी नै आउनुहुन्थ्यो होइन, फरेनरै आउनुहुन्थ्यो। पछि चाहिँ अब सञ्जित दाइले चाहिँ त्यो
तपाईँ लास्ट कोचिङ लाइसेन्स लिँदाखेरि तपाईँ चितवन गएर लिनुभयो है?
यस चितवनमा गएर लिएको होइन।
चितवनमा होइन? हो।
अनि त्यो बिचमा 5 वर्ष जस्तो जब कि 5 वर्षको ड्युरेसनमा त मैले बी कम्प्लिट गरिसक्नुपर्ने हो क्या, तर अब नेपालमा नभएको भएर चाहिँ मैले बल्ल सी गरेँ।
हो।
अब सी गरेको पनि 2 वर्ष भयो, अब बी गरेको 2 वर्षपछि ए, अनि ए गरेपछि सर्टेन 1 वर्ष कि 2 वर्षपछि प्रो गर्न पाउँछ क्या। जस्तो त्यो गर्छु नै भनेर मैले चाहिँ अटोट ल्याएको छु, प्रो गर्ने प्लान चाहिँ छ,
प्रो गर्ने त्यो त गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि एउटा एमै तपाईँ फुटबलमै केही गर्छु भनेर हिँड्नु भइसकेपछि होइन, तपाईँको एउटा प्रोफाइल पनि राम्रो बन्छ होला नि।
गर्ने हो। प्रोफाइल पनि बन्यो। एक त अब नेपाली फुटबलमा पनि अब धेरैजना प्रो गरेको हुन्न अहिलेसम्म त, जस्तो अब त्यही दाइ मात्र भनेको सुनेको छु होइन। अनि त्यसपछि अझ अब अहिले रिसेन्टली गर्नेमा जस्तै हाम्रो विष्णु गुरुङ दाई, त्यसपछि बालगोपाल सगोल दाईहरू पनि प्रोसेसमा हुनुहुन्छ भनेर सुनेको मैले होइन। त्यो उहाँहरूपछि पनि अब म पनि एउटा लाइनमा चाहिँ छु, एउटा ट्र्याकमा चाहिँ के छु भने म पनि प्रोसम्म चाहिँ जान्छु भन्ने चाहिँ मेरो पनि छ।
पुरानो कोचहरू चाहिँ छ नि, नेपालको पुरानो कोचहरू चाहिँ प्रो लाइसेन्स चाहिँ किन नलिएको कि लिन नसकेको हो कि नचाहेको हो कि?
अब त्यसमा चाहिँ यस्तो होला, अपर्च्युनिटी आएन भन्नु, अपर्च्युनिटी आएन होला, किनभने त अब फुटबलै
नेपालमा चाहिँ अपर्च्युनिटी आएन तपाईँले भन्नुभएको जस्तो, बरु पे गर्नु पऱ्यो भने म पे गरेर भए पनि बाहिर गएर गरे पनि गर्छु भन्ने खालको।
अनि त्यो केसमा त अब ठिक छ, अब यस्तै हो, फुटबलमा लाग्ने भनेको मान्छे सबै धनी हुन्छ भन्ने छैन, सबैजना पोभर्टीबाटै आउने हो होइन। तपाईँ चाहे जे गरे पनि, चाहे त्यो प्लेयर होस् चाहे त्यो कोच होस् होइन। अब त्यो हिसाबले जस्तो प्रो गर्न फेरि अलि राम्रै लमसम पैसा चाहिन्छ होइन, जुन चाहिँ इन्डिभिजुअलली एफोर्ड गर्न नसकिएला होइन।
ए ओके, ए ओके ओके,
त्यो केसमा चाहिँ अब एसोसिएसनले जस्तै भनौँ न, हाम्रो एसोसिएसन एन्फाले अथवा नेपाल सरकारले अथवा अहिले त अब सङ्घीयता लागू भएदेखि त हाम्रो चाहिँ लोकल गभर्मेन्टमा त अब फन्डहरू छ नि त, एउटा टक्क पठाइदियो भने त उसलाई पनि भयो, किनभने मलाई फाइनेन्सियली कसैले चाहिँ पुस गर्छ भने why not, मेरो त फुटबलमा रुचि भनेपछि त अभियसली गरिहाल्छन्।
फन्डर्स हो।
मलाई चाहिँ त्यही भएर पुरानो कोच दा सिनियर दाहरूले चाहिँ अपर्च्युनिटी नपाएको प्लस फाइनेन्सियली चाहिँ अलिक स्ट्रङ नभएको हिसाब, सपोर्ट नभएको हिसाबले चाहिँ नगर्नु भएको जस्तो लाग्छ।
ए ओके ओके, खर्च लाग्छ है प्रो लाइसेन्सको लागि नि?
लाग्छ लाग्छ लाग्छ। अब अहिले नेपालमा छैन, बाहिर जानु पऱ्यो।
छँदै छैन हो।
बाहिर जाँदाखेरि अब लजिङ, फुडिङ, ट्राभल भनौँ, एयरप्लेन फ्लाइट टिकट यताउति गर्दाखेरि त्यो पनि सायद दुईवटा मोडलमा भएन, फेरि दुईचोटि आउ जाउ गर्नु पऱ्यो होइन, त्यस धेरै लाग्ने भएर नै नगरे होला सर।
अलिकति ए हाम्रो टोखाको कुरा गरौँ न थोरै है। पहिला खुमलटार चढाउनु भयो होइन, मोमेन्टम त्यतिखेरको सबै कुरा थाहा छ। टोखा छ नि, जस टिम बनाउँदाखेरि होइन तपाईँहरू प्रमोट हुन्छु नै भन्ने थियो कि होइन, होइन हामी जस ऱ्यान्डमली बस्ने, अब फुटबलको माहौल अहिले ए डिभिजन हुने नहुने ठेगान छैन भन्ने खालको के थियो?
अब म 2020मा नै म चाहिँ टोखामा अब मेरो जस्ट फर्स्ट यो लिगमा चाहिँ फर्स्ट मेरो डेब्यू चाहिँ एज टोखाबाटै भएको, जस्तै एसिस्टेन्ट कोच भएर। त्यसैखेर चाहिँ हाम्रो हेड कोच चाहिँ शैलेश कर्मचारी दाई हुनुहुन्थ्यो होइन। त्यतिखेरदेखि नै अब चढ्ने चढ्ने भनेको थिएँ क्या। त्योभन्दा अगाडि चाहिँ एउटा नचढ्ने प्रमोसन नहुने लिगमा चाहिँ टोखा चाहिँ सेकेन्ड भएर आरसिटीसँग हारेर सेकेन्ड भएको थियो क्या। त्यतिखेर चढ्ने नै थिएन होइन, रेलिगेसनै थिएन भनौँ न, रेलिगेसन पनि थिएन, चढ्ने पनि थिएन, जस्ट पोइन्ट मात्र घटाउने कुरो थियो क्या। त्यतिखेर टोखा सेकेन्ड भएको। त्यसपछिको सिजनमा चाहिँ अनि म पनि त्यो जोडेँ भनौँ, जोडिएँ। त्यतिखेर नै के थियो भने एम चाहिँ के थियो भने टोखा चाहिँ चढ्ने। जस्तो अहिलेसम्म टोखा जहिले पनि बीको लागि फाइट गर्दाखेरि चाहिँ चढ्ने नै भन्ने फाइट गर्छ, तर के नमिल्ने कसो
अरू टाइममा हेर्दा पनि टोखा एकदमै राम्रो टिम हुन्थ्यो क्या बीमा, जहिले पनि प्रमोट हुने तरिकाले नै आइरहेको प्रिपेरेसन हुन्थ्यो होइन, त्यो नै इफोर्ट लगाइरहेको हुन्थ्यो, सायद लक पनि नभएर हो कि।
लक पनि नभएर, लक पनि नभए होला, प्लस अब सानो स्लाइटली ट्विस्ट एन्ड टर्न सानो सानो कुराहरू कोचिङमा चाहिँ के हुन्छ, सानो सानो कुराले पनि म्याटर गर्छ कि। जस्तै तपाईँको त्यो प्लेयरलाई इन्भाइरोमेन्ट, त्यो प्लेयरलाई चाहिँ अब एकजुट बनाउने इन्भाइरोमेन्टदेखि लिएर एउटा प्लेइङ स्टाइलदेखि लिएर, अब जस्तै त्यो त लिग त 13वटा म्याचको हुन्छ नि त, 13वटा म्याचमा कसलाई युज गर्ने कसलाई युज नगर्ने, अब धेरै कुरा हुन्छ नि त। अनि टिम कसरी बनाउने होइन, टिम फर्मेसन जस्तै अब हेर्दाखेरि सबै स्टार प्लेयर लिएर पनि भएन।
हो।
जस्तै तपाईँले अब यही पालिको कुरा गर्छु म होइन, जस्तै हामीले यो टिम भनेको 2 वर्ष अगाडिदेखि बनाएको, यो लिग त 2 वर्ष अगाडि हुने कुरो थियो नि त, तर त्यतिखेर त भएन होइन।
भएन, हुनुपर्ने लिग थियो रोकेको
अनि त्यही नै कन्टिन्युटी हो। जस्तै हामीले त्यतिखेर जस्तै पुरानो प्लेयरमा हामीले उर्गेन जाङ्बु शेर्पा, अमित लामा अनि त्यसपछि निशान्त माझी, यो 3जना भाइ भयो होइन। त्यसपछि अरू त हामीले पुरानो प्लेयर नै छैन ल भनौँ न त्यतिखेर होइन टोखाको।
टोखाको
अनि त्यसपछि अब मैले मेरो चाहिँ मैले पनि जस्तै मैले अब म त धेरै जस्तो विष्णु दाईसँग काम गरेर आउँछु होइन, 2 वर्ष चाहिँ दाई विष्णु दाईसँग काम गरेँ। तर मेरो चाहिँ के छ भने जहिले पनि टिममा आउँदाखेरि चाहिँ युथ, लोकल, पुरानो प्लेयर र अलिकति सिनियर प्लेयर, प्रमोट चाहिँ भनौँ न, जसले चाहिँ प्रमोसनको एक्सपिरियन्स दिइसकेका त्यस्तो प्लेयरहरू भयो, जसले चाहिँ अब सीबाट बीमा चढाएको जस्तो प्लेयर हुन्छ नि, जसले ए खेलिसकेको एक्सपिरियन्स भएको प्लेयर, जसले चाहिँ अनि त्यसपछि त्यहाँको लोकलको जुन कम्युनिटीको चाहिँ साथ दिने खालको चाहिँ त्यसरी टिम बनाउन चाहन्छु कि।
लोकल कम्युनिटीको
त्यस्तै त्यो बनाउने क्रममा अर्को एउटा प्लस पोइन्ट के भने चाहिँ मैले त्यहाँ जहिले पनि के एनालाइज गर्छु भने एज अ कोच चाहिँ अपोनेन्टको के थियो त, हामी पोहोर पालि कति पोइन्टले चाहिँ हामी तल पऱ्यौँ, म्याथमेटिकल्ली चाहिँ कति चाहिँ हामी तल थियौँ, कति पोइन्टले चाहिँ हामी चढ्थ्यौँ भन्ने हिसाबले गर्दाखेरि चाहिँ कसको चाहिँ स्ट्रेन्थ नै हामीले अपोनेन्टको कुन चाहिँ टिमको चाहिँ हामीले स्ट्रेन्थ चाहिँ हामीले उनीहरूलाई विक गर्न सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ जहिले एनालाइसिस छ।
म्याथमेटिकल्ली
त्यही क्रममा चाहिँ जस्तै मैले योपालि टिम बनाउँदाखेरि अब हेर्नु सबैजना प्लेयरहरू बाहिर गइरहेको छ, प्लेयर सर्टेज नै छ होइन, कतिजना प्लेयर बी खेल्ने प्लेयरले ए खेलिदियो, कति सी खेलिदियो होइन, बी लिमिटेड थियो।
हो सर्टेज छ ए खेल्यो
अनि त्यही कुरामा चाहिँ जस्तै मैले त्यो चाहिँ मेरो अब मेरो एउटा मेरो एनालाइसिसमा चाहिँ जस्तै सरोज तामाङ भन्ने चाहिँ आरसिटीको किपर हो, त्यो विगत 2 वर्षदेखि आरसिटीको सेटको किपर है।
हो
अनि मैले त्यो उसलाई चाहिँ अब राम्रो काउन्सिलिङ गरेर अथवा उसलाई चाहिँ मैले मोटिभेट गरेर चाहिँ उसलाई टोखामा ल्याएँ। त्यो भनेको टोखाको लागि प्लस पोइन्ट भयो, आरसिटीको लागि के भयो त नेगेटिभ पोइन्ट भयो होइन।
माइनस
त्यस्तै गरेर मैले दिपेश श्रेष्ठ सरस्वतीको क्याप्टेन जो पहिला ए डिभिजन खेलिसकेको थियो उसलाई पनि टोखामा ल्याएँ भनौँ न।
खेल्छ प्लेयर, एक्सपिरियन्स प्लेयर ल्यायो हो
त्यो भइसक्यो के भयो, सरस्वतीलाई पनि एउटा कार्ड माइनस भयो नि त होइन। त्यस्तै गरेर स्ट्राइक गोलकिपरमा त्यो आयो। अनि त्यसपछि अनि जस्तै पोहोर पालि सामाजिकबाट रेलिगेट भएको टिमको सतीश सुवाल भन्ने भाइ थियो, ऊ पनि मलाई चाहिँ जहिले पनि के ऊ चाहिँ ए माथिको क्याटेगोरीको प्लेयर्स लाग्छ कि मलाई, अनि उसलाई पनि मैले कन्भिन्स गराएर जस टोखामा ल्याएँ, त्यो भनेको पनि प्लस पोइन्ट भयो एउटा होइन।
सतीश टोखा
त्यस्तै गरी अरूको टिमको चाहिँ अलि राम्रो प्लेयर हाम्रोमा ल्यायो र हामीसँग भएको प्लेयर पनि जोड्यो भने त एउटा टिम त स्ट्रङ बन्ने भयो नि त, ब्यालेन्स भयो।
ब्यालेन्स पनि भयो।
त्यस्तै गरेर मैले लास्ट इयरको अब म पहिला यो टोखामा आउनुभन्दा अगाडि खुमलटारमा थिएँ नि त, खुमलटारमा हुँदाखेरि नै जस्तो मिडफिल्ड युनिटमा मसँग को थियो भने आशिष सोनाम, त्यसपछि अजित लामा, त्यसपछि दिवस छन्त्याल थियो होइन।
खुम्टारमा
यो तिनवटा मिडफिल्ड चाहिँ मैले सँगसँगै अहिले अब उनीहरू एमा खुमलटारमा इन्भल्भ नभएपछि मैले उनीहरूलाई टोखामै बीमा ल्याएको थियो भनेको एउटा मिडफिल्ड युनिट स्ट्रङ नै भयो होइन।
खेल्ने भयो। स्ट्रङ नै भयो।
त्यस्तै गरेर अब स्ट्राइकिङ लाइनमा पनि हामीसँग सुलेमान थापा मगर भन्ने बाँसबारीको प्लेयर हो, उसलाई पनि मैले ल्याएको थिएँ, उसलाई पनि बाँसबारी पनि अलिक कमजोर भनौँ न। त्यस मैले चाहिँ कस्तो भने
अघिल्लो सिजन पास भयो।
आफूसँग भएको प्लेयर त भयो भयो नै, तर अपोनेन्टको प्लेयर पनि को को ल्याउन सकिन्छ त होइन, जसले गर्दा चाहिँ अपोनेन्टलाई चाहिँ अलिकति विक बनाउन सकिन्छ भन्ने खालको त्यो स्ट्राटेजीबाट चाहिँ मैले त्यसरी पनि टिम फर्मेसन गरेको थिएँ।
भयो।
अनि त्यही क्रममा जस्तै अब हामीसँग फेरि अब अन्डर 23 खेलिसकेको, पहिला चाहिँ इन्जर्ड भएर ए नखेलेको शिशिर लेखी भयो होइन।
सिसीदेखि भयो।
त्यस्तै गरी पुलिसबाट ए नखेलेको शिशिर चौधरी र उज्जवल राई, जसले चाहिँ एनएसएल पनि खेलेको, जुन तिनवटा प्लेयर छ नि जुन एनएसएल खेलेको, शिशिर चौधरी, उज्जवल राई झापाबाट भयो अनि शिशिर लेखी, यो तिनवटा प्लेयर पनि आएर चाहिँ हामीलाई एकदमै पुस्ट भयो।
अँ।
त्यही भएर टिम फर्मेसन यसरी गर्दा चाहिँ मलाई चाहिँ के थियो भने ओ उज्जवल राई नै खेलेको थियो नम्बर 4, उसले जस्ट 4 गोल हान्यो होइन, ऊ झापाबाट खेल्थ्यो एनएसएल, पुलिसको प्लेयर हो, जस्ट राम्रो खेल हामीलाई जस्ट हामीलाई
तपाईँकोबाट उज्जवल राई नै खेलेको थियो? हो र? हो। पहिला ए चाहिँ मसिन्द्रको प्लेयर होइन उज्जवल राई?
होइन होइन होइन, उज्जवल राई भनेको अर्कै हो, तपाईँले भनेको विशाल राई भन्नुभयो होला, विशाल राई।
ए अर्कै अर्कै, ए अँ। विशाल राई होइन, मैले उत्सव राई भनेको।
उत्सव राई चाहिँ हाम्रो भान्जा उत्सव राई भइहाल्यो, उज्जवल राई अहिले चाहिँ जस्तो न्यु कमर भनौँ न, अहिले पुलिसको टिमबाट आएको, उसलाई चाहिँ हामीले ल्याएँ।
अँ, उत्सव राई छ। ए ए ओके। अनि
त्यसरी टिम फर्म गर्दा चाहिँ के भयो भने हाम्रो त स्ट्रङ भयो भयो नै, तर अरूको टिमलाई चाहिँ हामीले अनब्यालेन्स गरिदियौँ।
अपोनेन्टको पनि विक भयो, अनब्यालेन्स भयो।
जस्तै दिपेश श्रेष्ठ सरस्वतीबाट टोखामा ल्याएर सरस्वतीलाई केही न केही धक्का लाग्यो।
लाग्यो।
त्यस्तै गरेर आरसिडीबाट
सरस्वतीलाई त अर्को पनि धक्का लाग्यो नि है बिचरा, एउटा प्लेयर खेल्नै पाएन नि।
कसरी ए त्यो त त्यो चाहिँ फेरि त्यसमा चाहिँ के भन्छु म चाहिँ, त्यसमा चाहिँ के भन्छु, त्यो भाइको नाम के थियो यार, धीरेन्द्र है, धीरेन्द्र शाह होइन, धीरेन्द्र शाह थियो होइन।
धीरेन्द्र धीरेन्द्र शाह।
उसले चाहिँ खेल्न पाउनुपर्छ, त्यो पोइन्ट काट्ने पोइन्ट नकाट्ने के हो कसो हो त्यो एन्फा कुरो हो। फिफा कनेक्टमा दर्ता भएपछि फिफा कनेक्ट अनुसार जानैपर्छ, न त त्यो फिफा कनेक्ट ल्याएको कामै भएन नि त होइन। त्यो भएको हिसाबले त्यो पोइन्टमा त्यस्तो भएछ भने पनि बरु उसले चाहिँ पोइन्ट घटाओस् अथवा के गरोस्, तर प्लेयरले चाहिँ खेल्न पाउनुपर्छ, प्लेयर मर्ने काम चाहिँ गर्ने भएन क्या, त्यो खेल्न पाएन तर लास्ट पछि फेरि खेल्न पायो, त्यो भयो।
खेल्नै पाएन नि उसले होइन?
त्यस्तै गरी अब आरसिडीको कुरामा पनि उनीहरूको प्लेइङ 11को किपर नै हामीले ल्याइदिएपछि त उनीहरूलाई त किपरमा त गाह्रो भयो।
गाह्रो भयो।
उनीहरूको जस्तै बीमा उनीहरूले 3-4 जना किपर चाहिँ सफल गर्नु पऱ्यो क्या होइन।
ए ओके ओके।
त्यो गरेर हामीलाई त्यो पनि प्लस पोइन्ट भयो। त्यस्तै गरेर हामीसँग पहिल्यै एक खेलेको ब्रिगेड बोइजबाट र मच्छिन्द्रबाट गोलकिपर खेलेको जीवन भट्टराई भन्ने भाइ गोलकिपर ल्याए, त्यसले पनि हामीलाई प्लस पोइन्ट भयो।
जीवन।
मैले जसरी अनि हाम्रो अर्को मेन भनेको की पोइन्ट भनेको अर्को चाहिँ अन्डर 19को नेसनल प्लेयर आयुष तिमल्सिना भन्ने भाइ, जो चाहिँ एनएसएल पहिलो पालिको एनएसएल सेकेन्ड सिजनको एनएसएल चाहिँ इलामबाट खेलेको थियो। अनि ऊ चाहिँ खाली थियो क्या, उसलाई जस्ट चर्च बोइजले साइन गरेर राखेको थियो, तर त्यो नकआउटहरू खेल्न मात्रै राखेको थियो क्या।
ए ओके।
अनि उसलाई एप्रोच गरेर ऊ पनि ल्यायो। त्यही भएर मलाई जस लिग सुरु हुँदा अगाडि नै मलाई एउटा के कन्फिडेन्स थियो भने इफ केही तलमाथि भएन भने चाहिँ हामी चढ्छौँ भन्ने चाहिँ मलाई कन्फिडेन्स थियो।
ए
किनभने मलाई पोहोर पालि त्योभन्दा अगाडि पालि मैले जस खुमलटार हेर्दाखेरि नै के थियो भने योभन्दा त्यो टिमभन्दा यो टिम चाहिँ मोर ब्यालेन्स र मोर एक्सपिरियन्स थियो क्या। त्यो भएको हिसाबले चाहिँ म चाहिँ चढ्छु भन्ने मलाई एकदमै कन्फिडेन्स थियो।
ए ओके।
केही तलमाथि स्लाइटली 10% मात्र मलाई डर थिएन क्या, जस डर थियो क्या नचल्ला कि भन्नु त मलाई चाहिँ एकदमै 90% म जस लगभग लगभग मैले त्यहाँको म्यानेजमेन्टलाई पनि यति बजेट चाहिँ छुट्याउँ दाइ, छुट्याउनु दाईहरू, अब सरहरू, म त दाई नै भन्छु कि टोखासँग म एकदमै कनेक्टेड छु, टोखाको दाईहरूसँग।
90% चाहिँ स्योर हुनुहुन्थ्यो।
दाई ल जस्तै मैले तपाईँलाई अब फ्ल्यासै गर्नु भनौँ भन्नै पर्दा पनि 33 लाख चाहिँ मैले त्यस प्लेयरहरूलाई छुट्याएको थिएँ क्या। यसमा दाईहरू अब 35 30मा चाहिँ हामीले
प्लेयरको स्यालेरीमा होइन, प्याकेज भनौँ न प्लेयरको।
स्यालेरी त नभनौँ प्याकेज भनौँ न, प्याकेज बनाउँदा यति यति पैसा चाहिँ हामीले इन्भेस्ट गऱ्यौँ भने हामीले अहिले भनेको भनेको प्लेयरलाई गर्यो भने चाहिँ हामी डेफिनेटली चढ्छौँ दाइ। यसमा अब थोरै उथुल पुथुल भयो भने त छुट्टै कुरा हो, नभए चाहिँ मोर ओभर चाहिँ हामी चढ्छौँ भनेर चाहिँ त्यतिखेर टिम बनाएको। त्यसमा पछि फेरि पछि गएर जस्तै अब विष्णु दाई पनि एड हुनुभयो, अस्ट्रेलिया जानुभएको थियो होइन, उहाँ नै एड हुनुभयो। त्यस्तै गरेर हामीलाई अब हाम्रो एउटा मेन्टरको रूपमा चाहिँ हामीलाई चाहिँ अहिले हाम्रो एन्फाको युथ एकाडेमीको हेड नवीन दाई जो चाहिँ त्यहीँको उत्तरी भेगकै हुनुहुन्छ, बासिन्दा हुनुहुन्छ, उहाँले पनि हामीलाई धेरै सपोर्ट गर्नुभयो।
नवीन दाई हो।
अब त्यस्तो दुईजना एक्सपिरियन्स कोचहरूको साथ प्लस म पनि एउटा मेहनती मान्छे प्लस त्यस्तो राम्रो प्लेयरहरू भएको हिसाबले चाहिँ हामीलाई धेरै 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 त्यो अनि फेरि म्यानेजमेन्ट पनि एकदमै राम्रो।
झन् हौसला मिल्यो तपाईँलाई होइन? जोस जाँगर पनि ऊर्जा पनि छुट्टै भयो होला होइन, हो भन्ने खालको भयो होला।
हजुर त्यही भएर पनि जस चढ्छु भने चाहिँ लगभग लगभग म चाहिँ त्यो 90% चाहिँ म पहिल्यै एस्योर थिएँ चढ्छु भनेर।
स्योर हुनुहुन्थ्यो।
तर अब त्यही हो, कहिलेकाहीँ रिजल्ट आउनु सक्दैन, जस्तै दुई तिनवटा रिजल्टहरू हामीले सोचेको भन्दा जस्तै ड्रपहरू भयो, त्यसले गर्दा चाहिँ अलिकति चाहिँ भएको थियो, तर थोरै तर त्यसले केही पनि फरक परेन।
अँ अँ बिचमा थोरै टाइम है, थोरै टाइम।
हामी सहिलेसम्म चढ्यौँ, पहिला खुमलटार चढ्दाखेरि जस्तो गाह्रोसँग चढेको थियो, त्योभन्दा धेरै सजिलोसँग चढ्यो।
म चढ्दा है लास्टै गाह्रो भएको थियो है हाम्रो।
लास्ट म्याचमा 86 मिनटमा त्यो पनि सुसाइड गोल भयो, चढ्यो।
सुसाइड गोल भएर लकले साथ दिएको थियो एकदम लकले साथ दिएको,
ल त्यतिखेर फेरि मेहनत चाहिँ, तर त्यतिखेरको मेहनत फेरि अहिलेको भन्दा धेरै नै मेहनत गरे जस्तो मलाई फिल हुन्थ्यो कि, किन त्यतिखेर हुन त रिजल्ट नआएर नि होला, त्यतिखेर एकदमै धेरै काम गरे जस्तो फिल भएको थियो कि मलाई।
इफोर्ट लगाएको जस्तो लाग्छ हामीलाई।
त्यो भएको थियो। योपालि चाहिँ अब लेम्यान तरिकाले आनन्दले जे गर्नु पनि त्यति गरेर जस्ट मजाले एउटा प्लानमै गएपछि सजिलो भएको थियो।
ओके, के अस्ति के हाम्रोमा विष्णु गुरुङ सर पनि आउनुभएको थियो होइन, त्यतिखेर मैले सोधेको थिएँ कि why Mahesh sir के अलवेज काम गर्दाखेरि भन्ने कुरा गरेको थिएँ होइन। आज सेम क्वेसन के तपाईँलाई, why Vishnu sir के?
अनि यस्तो मैले पनि फर्स्ट टाइम खुमलटारसँगै काम गरेँ, तर त्यो बिचको त्योभन्दा अगाडि ठ्याक्कै
फर्स्ट टाइम तपाईँहरू खुमलटारमा स्टार्ट खुमलटारबाटै हो?
खुमलटारमा गऱ्यो, त्यतिखेर लकडाउन भइरहेको थियो क्या। अनि त्यतिखेर चाहिँ अब लकडाउनमा त के के किताबहरू पढिन्छ, कोचेसहरू पनि एउटा यस्तो हाम्रो एउटा ग्रुप जस्तै क्या फेसबुकमा जुन बालगोपाल साउकोला दाइको इनिसिएसनमा भएको थियो क्या, त्यो गर्दाखेरि हामी 3-4 वटा वर्कसपहरू गरेको थियौँ क्या।
ए ओके ओके,
त्यतिखेर चाहिँ मलाई चाहिँ एकदम पोजिटिभ ऊ भएको थियो क्या, भनौँ न दाइको बोलीहरू, दाइको त्यो कुराहरू सुनेर चाहिँ मलाई चाहिँ एकदम पोजिटिभ के भन्छ त्यसलाई भन्ने आएन ठ्याक्कै कुरा एउटा
ए ओके, पोजिटिभ भाइब्स आएको थियो, भाइब्स हिट हान्यो।
पोजिटिभ भाइब्स अथवा पोजिटिभ हिट हाने भनौँ न, हिट हानेको थियो होइन। ल दाइसँग चाहिँ काम गर्नुपर्छ, यतिको भयो भने चाहिँ दाइको नलेज पनि मैले चाहिँ गेन गर्न पाउँछु, प्लस मेरो इनर्जी पनि दाइकोमा गएर चाहिँ एउटा सिनर्जी भएर चाहिँ एउटा राम्रो काम गर्न सकिन्छ भनेर चाहिँ भएको थियो। अनि ठ्याक्क म त्यो बी सुरु बेलामा म त्योभन्दा अगाडि त टोखामा थिएँ, तर टोखामा चाहिँ अब मलाई कन्टिन्यू नगर्ने जस्तो कुरा भएपछि यति खाली बसिरहेको थिएँ होइन। अनि त्यसपछि विष्णुले ठ्याक्कै फोन गर्नु, महेश ल बी काम गर्ने हो त बीमा, त्यतिखेर दाइ सङ्कटमा हुनुहुन्थ्यो होइन, सङ्कटमा हुनुहुन्थ्यो।
हो,
अनि हुन्छ दाइ गर्ने, म त टोखामा नगर्ने भएपालि चाहिँ ल त्यसो भए यस्तो कुरा आएको छ, खुमलटारमा भेट्न जाउँ, खुमलटारको अफिसरलाई भेट्न गयो भनेर अनि हामी त्यहाँ जौलाखेलको त्यो के अरे नाङ्लो बेकरी होइन त्यहाँ बुद्धि सरकोमा गएर त्यहाँ भेटेर गफसफ गरेर ल गर्ने भनेपछि त्यतिखेर मैले ठ्याक्कै मसँग आशिष श्रेष्ठ भन्ने भाइ थियो जुन मेरो सिन्धुपाल्चोकको प्लेयर हो, उसलाई र ओस्कारलाई चाहिँ मैले होल्ड गरेर ल है तिमीहरू दुईजना चाहिँ अब यता खुमलटारबाट खेल्नुपर्छ भनेर होल्ड गरेर त्यहाँबाट स्टार्ट भएको।
नाङ्लो बेकरीबाट अनि बुद्धकोमा गएर भेटेको है। हो।
अनि त्यहाँदेखि दाइसँग काम गर्दै गएपछि चाहिँ जुन दाइको त्यो ट्रेनिङको प्याटर्नदेखि लिएर जुन दाइको त्यो अब पङ्क्चुअलिटीदेखि लिएर जुन त्यो बिफोर गेम आफ्टर गेम चाहिँ रिफ्लेक्सनहरू होइन, अब त्यो सबै कुरा क्या एज अ हरेक गेमसँग खेल्दाखेरिको चाहिँ छुट्टै म्याचको चाहिँ प्लानहरू गर्दा चाहिँ ओहो the real football त जस्ट एउटा फुटबलको केही नजिकसम्म चाहिँ यहाँ रहेछ, दाइसँग रहेछ, नलेज रहेछ भन्ने खालको चाहिँ भयो क्या।
फुटबल।
अनि त्यसपछि चाहिँ अनि म त्यहीँबाट इन्फ्लुएन्स भयो भनौँ न, अहिले हिट भन्ने शब्दभन्दा पनि इन्फ्लुएन्स भन्ने शब्द युज गर्न चाहेँ मैले होइन। त्यहाँबाट इन्फ्लुएन्स भएर दाइसँग काम गर्दै गएपछि काम गर्दै गर्दै गएपछि चाहिँ दाइलाई पनि मेरो बानी राम्रो लाग्यो होला, मेरो त्यो मैले दिने टाइम दिनेहरू राम्रो लाग्यो, त्यहाँ सँगै कन्टिन्यू गरेँ भनौँ।
जस अहिले त उहाँ बाहिरै हुनुहुन्छ होइन, अब अर्को सिजन फेरि कुन क्लब प्रमोट गराउने अब?
होइन अब त्यो त यस्तो हो, अब अहिले चढाएको हिसाबले हामी दुईजना चढाएको हिसाबले त अब टोखासँगै हो होइन, टोखा भगवती श्री भगवती क्लबको दाइसँग यही खेल्छ यही सिजन कि त त्यो त अगाडिकै हो नि त।
टोखा त अब योपालि यही सिजन खेल्नुपर्छ होइन, अलिकति हार्ड टाइम हुन्छ है अब टोखालाई
फाइनेन्सियली चाहिँ अलिकति हार्ड हुन्छ, किनभने अब एउटै सिजनमा दुइटै खेल्नुपर्ने गाह्रो हुन्छ,
फाइनेन्सियली होइन। तर नेपालमा चाहिँ साँच्ची नै भन्नुपर्दा अलिकति फाइनेन्सियली फुटबलमा एकदमै हार्ड छ कि।
गाह्रो छ। जस्तै अब पहिला पहिला जस्तै फुटबलमा स्पोन्सरसिप जस्तो आउँथ्यो नि, त्यस्तो स्पोन्सरसिप छँदै छैन भन्दा नि हुन्छ।
हो
किनभने तपाईँले भन्नु पहिला पहिला अब त मैले 75 लाखसम्म त फर्स्ट प्राइज सुनेको, सुनेको होइन देखेकै भनौँ न, बाइकहरू थियो, कारहरू थियो, सबै स्पोन्सरसिपबाट आउने हो नि त।
हो हो।
अहिलेको एन्फाको यो टुर्नामेन्टहरू चलेको भनेको मेरो विचारमा चाहिँ सब फिफाको र एएफसीको फन्डिङले हो होइन। यहाँ इन्टरनल सोर्स चाहिँ केही पनि जेनेरेट गर्न सकेको छैन अहिलेको जुन हाम्रो एक्सको मेम्बर भनौँ अथवा एन्फाको जुन कारण उहाँहरूले चाहिँ त्यो चाहिँ अब फेरि ग्लोबल्ली नै अब इकोनोमिकल्ली ऊ भएर नै होला त्यो।
छैन। लास्ट सिजन ए डिभिजनमा तपाईँको थ्री स्टारले स्पोन्सरै नभएको जर्सी लगाएको थियो नि, स्पोन्सरै थिएन कि उनीहरूको, अब भनेको मतलब त्यस्तो कन्डिसन भइसक्यो कि फुटबलको।
त्यस्तो हुन्छ त्यही त। अब भयो भयो भयो। त्यसमा चाहिँ के भन्छ भने फुटबललाई रिप्रेजेन्ट गर्ने मान्छे अथवा फुटबलको लिडरसिपले चाहिँ अझ धेरै चाहिँ टाइम दिएर अझ धेरै चाहिँ अब पोसिबिलिटिजहरू चाहिँ खोजेर अलिकति एक्सपर्टहरूको चाहिँ हेल्प लिएर, जस्तै मार्केटिङ फाइनेन्सियल मान्छेहरूको चाहिँ हेल्प लिएर गर्न सकिने अभियस। किनभने हेर्नु है, फुटबल भनेको ग्लोबल स्पोर्ट्स हो, ग्लोबल्ली एकदमै मन पराउने स्पोर्ट, यहाँ स्पोन्सर नआउने भने त कुरै नै हुँदैन होइन।
हो।
भनेको अलिक एक्स्ट्रा टाइम, एक्स्ट्रा मेहनत, एक्स्ट्रा
तपाईँलाई के लाग्छ फ्रेन्चाइज लिगले छ नि इफेक्ट पारेको जस्तो लाग्छ ए डिभिजनलाई?
इफेक्ट पारेको त होइन। जस्तै अब यो स्पोन्सरसिपको कुरामा आयो नि, फ्रेन्चाइज लिगमा जस्तै यो एनएसएलमा स्पोन्सरसिप हुँदैन भने why not शहीद स्मारक लिगमा किन भएन? त्यो त पक्कै पनि त तपाईँको चाहिँ अब न के भनौँ न अलिक एक्स्ट्रा इफोर्ट नदिएर त होला नि। जस्तै अब तपाईँको एनएसएलमा सबै क्लबहरूको त कर्पोरेट हाउसले नै स्पोन्सर गरेर त्यो बिग कर्पोरेट हाउसलाई चाहिँ एउटा शहीद स्मारक लिगको टाइटल स्पोन्सर बनाएर सानसानो जुन 14वटा क्लब छन् तिनीहरूलाई चाहिँ एउटासँग टाइअप गरिदिएर अथवा जे गरे पनि नहुने चाहिँ होइन, हेर्नु हुन्छ। त्यसमा मैले भने त्यही त अब एक्सपर्टहरूको अथवा अलिकति कन्सल्टेन्टहरूको हेल्प
म यस्तो लाग्छ तपाईँको फ्रेन्चाइज लिगमा चाहिँ तपाईँको अब सिटीले नै प्रेजेन्ट गरिरहेछ नि त, होइन, जस्तो कि ललितपुरलाई प्रेजेन्ट गर्नु होल ललितपुर समेट्यो, चितवन पोखरा सबै एउटा सिटी नै समेटिरहेको छ नि त। अब तपाईँको अब अहिले हेर्दाखेरि शहीद स्मारक लिग अब काठमाडौँको क्लब भन्छ कि सबै, हो पनि होइन, हो पनि होइन।
त्यो हो पनि होइन, हो पनि हो, हो पनि हो,
अनि त्यही भएर अनि किन स्पोन्सर गर्ने, त्यो काठमाडौँको मात्र क्लब हो होइन, जहाँ चाहिँ ए डिभिजनको अब हुन नै ए डिभिजनसम्म आउनु एउटा त तरिका त छ होइन, कोही अब तपाईँको क्वालीदेखि सी बी प्रमोट हुँदै आउनु पऱ्यो होइन, फुटबल डेभलपमेन्ट नै त्यसरी नै हुने हो नि होइन र?
हो। फुटबलको पिरामिडबाट आउनु पऱ्यो।
अँ
त्यसमा चाहिँ के भयो भने फुटबल चाहिँ सेन्ट्रलाइज भयो काठमाडौँ भ्यालीमा क्या, यो चाहिँ डिसेन्ट्रलाइज भन्ने ठाउँ ठाउँमा चाहिँ जानु गएको छ, तर त्यसलाई समेट्न सकेको छैन।
हो,
जस्तै अब अहिले त अब आइरहेछ भनौँ न, जस्तै अब बीमा सीमा त अब बाहिरबाट आइरहेको, जस्तै अब बागमती आयो होइन, अब RC 32 सुर्खेतको आयो होइन, त्यस्तै बीमा अब तपाईँको झापा छ होइन, वीरगञ्ज छ, भोलि उनीहरू पनि एमा आएपछि त्यो चाहिँ हुन त हुन्छ, तर पनि सस्टेन गर्न गाह्रो हुन्छ, किनभने भोलि लिग त फेरि कहाँ चल्छ, त्यो लिग चाहिँ फेरि कहाँ मात्र भइरहेको छैन, काठमाडौँ भ्याली, काठमाडौँमा भनौँ न दशरथ रङ्गशाला र एन्फा र कहिलेकाहीँ च्यासल भनौँ, यो ठाउँमा यो पेरिफेरीमा भइरहेको छ।
चापा छ, अँ एन्फा अनि चसल हो,
यो चाहिँ अब होम एन्ड अवे गरेर ठाउँ ठाउँमा भएर, जस्तै लास्ट सिजन चाहिँ एउटा इक्जाम्पल चाहिँ एउटा चाहिँ प्र्याक्टिस चाहिँ भएको थियो, जस्तै अब मनाङले चाहिँ आफ्नो होम ग्राउन्ड चाहिँ उता पोखरामा राखेर खेल्न त खेलेको, तर त्यो पनि फाइनेन्सियली चाहिँ राम्रो भएन भन्ने सुने है मैले, मलाई I might be wrong त्यसमा चाहिँ होइन, तर त्यो प्र्याक्टिसहरू बिस्तारै बिस्तारै आउनु सक्छ।
पोखरामा हो, भएन हो। मनाङले होम ग्राउन्ड अब तपाईँको पोखरामा बनाए पनि त अब जस्तो कि पोखरा भनेर त अहिले एनएसएलमा छ नि त होइन, त्यो कुराले इफेक्ट परेको हो कि
म चाहिँ के भन्छु भने एनएसएलले चाहिँ इफेक्ट गर्दैन जस्तो लाग्छ मलाई, किनभने एनएसएल भनेको त just 1 month 1.5 month हो म्याक्सिमम्।
होइन? मैले स्पोन्सर वाइज चाहिँ इफेक्ट गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। फेरि एउटा टोलको क्लबलाई होइन स्पोन्सर गर्नु र सिटी नै नाम राखेको क्लबलाई स्पोन्सर गर्नु फरक पर्छ नि त होइन?
गर्छ होला केही हदसम्म अलिअलि, तर त्यही त हो नि, जस्तो भनौँ न अब एनएसएल पनि त तपाईँको भोलि ल फुटबल चल्ने भनेको फ्यान्सले हो होइन। तपाईँले भन्नुभयो एनएसएल चाहिँ के अरे डिफ्रेन्ट डिफ्रेन्ट सिटीको भयो, तर खेल्ने त काठमाडौँमा हो नि त होइन। चितवनको सपोर्टर के त्यही त, अब चितवनको सपोर्टर त यहाँ आएर हेर्न पाएन, हेर्नुभयो एनएसएलमा दर्शक खाली
हो, त्यसको नि होम एन्ड अवे चाहिँ गराउनु पऱ्यो क्या खालि।
होइन, फ्यान आउने चाहिँ माहौल बनाउनु पऱ्यो क्या। त्यो आएपछि के भयो, टिकटिङहरू चाहिँ आयो, मोर भ्युसिप आयो होइन। अब अहिले त अब अनलाइन प्लेटफर्ममा भ्युसिप पनि आयो, टिकटिङबाट पनि अब त्यो टिकटिङबाट नै जुन जेनेरेट भएको रेभेन्यू चाहिँ क्लबहरूलाई बाँड्नु पायो। जस फ्यान चाहिँ रङ्गशाला अथवा जस फ्यान भएको ठाउँमा जानु पऱ्यो कि त होइन, फुटबल चाहिँ त्यो भन्ने कुरा।
आउनु चाहिँ पऱ्यो, आउनु पऱ्यो। तर यही फ्रेन्चाइज लिगमा चाहिँ तपाईँको क्रिकेट हेर्न कति माथि गइसक्यो अहिले।
क्रिकेट यस्तै हो, त्यही त मैले भने त अघि नै, एक्सपर्टहरू र कन्सल्टेन्टहरू जति हामीले युज गर्छौँ होइन,
तपाईँ नै बी होइन अन्डर कति 2019 कति खेल्दाखेरि होइन, त्यतिखेर यस्तो क्रिकेटको हाइप थियो त?
थिएन। जस्तै मलाई के भन्छ, अब म फुटबल फ्यान भएको हिसाबले चाहिँ, फुटबल फ्यान अथवा फुटबलको चाहिँ लभर भएको हिसाबले चाहिँ फुटबल फर्स्ट लभ है अब भन्दा नि, अब लभर भन्दा नि मेरो फर्स्ट लभ चाहिँ फुटबल भएको हिसाबले चाहिँ क्रिकेटले पो खाइदिएला कि मार्केट होइन, त्यो डर चाहिँ छ क्या।
फुटबल फर्स्ट अँ
त्यो हुनु भनेको त फेरि एक हिसाबले चाहिँ अलिकति मन चाहिँ खिन्न हो, जानुपर्छ, सँगसँगै जानुपर्छ। तर अहिले चाहिँ क्रिकेट यहाँ पुग्यो भने चाहिँ फुटबल यहाँ छ नि त, लेभलमा जाने त सँगै सँगै जानु पऱ्यो, सँगै सँगै जानु पऱ्यो भन्ने चाहिँ कुरा हो।
लेभलमा सँगसँगै जानु पऱ्यो क्या। हो,
तर जस क्रिकेटले चाहिँ नखाइदियोस् भने चाहिँ मेरो चाहिँ अब फुटबल मनपर्ने भएर चाहिँ त्यो नखाइदियोस् भन्ने चाहना।
व्यवस्था गर्ने मान्छेहरू नराम्रो भयो
नराम्रो त नभनौँ होइन, नराम्रो किन उहाँहरू पनि एउटा केही हदसम्म त्यो छान्दै छान्दै गएर त्यहाँ पुग्यो होला,
कि नजान्नु भयो कि?
त्यसै पनि नभनौँ किन अरूलाई त्यो चाहिँ ह्युमिलेट गरेर जस्तो फिल हुन्छ होइन। जस मलाई चाहिँ म भन्छ के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ पोसिबिलिटिजहरू खोज्नु सक्नु पऱ्यो होइन। उहाँहरूले चाहिँ मैले जस्तै मेरो पनि क्यापेसिटी त केही हुन्छ नि त, सुन्नु पऱ्यो होइन, अब एक्सपर्टहरूबाट चाहिँ लिनु पऱ्यो अथवा कन्सल्टेन्ट हायर गर्नु पऱ्यो होइन, अथवा केही प्रोग्रामहरू चाहिँ ल यसरी वर्कसपहरू गरेर यसरी जेनेरेट गर्न सकिन्छ, रेभेन्यूहरू यसरी जेनेरेट गर्छ, क्लबहरूलाई यसरी बेनिफिट दिन सकिन्छ। किनभने क्लब बाँचे अब एन्फा भनौँ न, अब हाम्रो एसोसिएसन त बाँच्छ, किनभने यसलाई अब नेपाल सरकारले पनि फन्डिङ गर्छ, त्यसपछि तपाईँले अब एएफसीले पनि फन्डिङ गर्छ, फिफाले पनि गर्छ, युएफाले पनि गर्छ होइन, केही हदसम्म गर्छ।
अच्छा, एएफसी, फिफा
यो त विशुद्ध नेपाल सरकारको फन्डिङले भन्दा पनि यो त तपाईँ खेलकुद मन्त्रालयको बजेटभन्दा अस्ति सुने अनुसार अब एन्फाको बजेट ठुलो सुने है, मलाई थाहा छैन मलाई एक्ज्याक्ट के हो, केही हदसम्म चाहिँ राम्रै बजेट छ एन्फाको होइन।
हो,
अनि त्यो बजेट हेर्दा त अरूसँग त्यति बजेट छैन नि त होइन, भनेपछि त गऱ्यो भने त छ नि त।
छैन छैन।
अझ त्यसको त त्यो त एक्सटर्नलबाट मात्र आएको, अब इन्टरनल्ली चाहिँ हामीले चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्ने फुटबल एसोसिएसनले गर्न सक्यो भने त यहाँ त ठुलो पोसिबिलिटी छ। अब त्यो अनि त्यो चाहिँ कस्तो हुनु पऱ्यो भने जस्तै एन्फा त बाँच्छ बाँच्छ, तर क्लब बाँच्ने अवस्था छैन नि त। किनभने अब क्लबलाई चाहिँ राम्रो फन्ड आयो भने जस्तै अब एएफसीबाट क्लबलाई फन्ड आउँदैन, आउने भनेको त एन्फाको थ्रुबाट आउने हो। लोकल गभर्मेन्टले नै त्यति क्लबहरूलाई दिन सकेको छैन। क्लब बाँच्यो भने चाहिँ प्लेयर पनि बाँच्छ, कोच पनि बाँच्छ, रेफ्री बाँच्छ, सबै बाँच्छ कि। जस एउटा त्यो जुन त्यो इकोसिस्टम छ नि, इकोसिस्टम यो फुटबलको सिस्टम चाहिँ मजाले चलायमान हुन्छ क्या।
है, सर्कल इकोसिस्टम।
त्यो क्लब चाहिँ बाँच्नुपर्छ। म चाहिँ के भन्छ, जहिले पनि त्यो क्लबलाई प्रायोरिटी राख्नुपर्छ होइन। क्लबले चाहिँ एउटा इन्टरनली चाहिँ एउटा के अरे रेभेन्यू जेनेरेट गर्न सक्यो भने चाहिँ फुटबल चाहिँ बाँच्छ।
क्लबको त अहिले छैन रेभेन्यू खासै, कुनै क्लबको पनि छैन है, कुनै कुनै क्लबको
छैन नि, धेरै छैन। कुनै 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 क्लब सीमित हातमा गर्न सक्ने क्लबहरू जस्तो अब सुने अनुसार मैले फाइनेन्सियल उनीहरूको ब्यालेन्स सिट त मैले पनि चेक गरेको छैन।
हो, तर सबैको रेन्ट भयो कि त्यो बाहेक अर्को छैन कि, त्यो बाहेक चाहिँ अर्को
त्यही त छैन, त्यो पनि हो। अनि अर्को मलाई चाहिँ खड्के कुरा क्या, जस्तै फुटबलमा यत्रो फुटबलमा लाग्यो ट्रान्सफर पोलिसी भनौँ न, ट्रान्सफर पोलिसी भन्छ नि अब चाहिँ ट्रान्सफर पोलिसी भन्दा ट्रान्सफर, अब ट्रान्सफर भनौँ न, नभए जस्तै विदेशतिर चाहिँ के हुन्छ भने चाहिँ अब मैले एउटा प्लेयर कोही बनाएँ भने मैले त्यो भनौँ ऊ त्यो प्लेयर ठिकै नर्मल थियो, मेरोमा आयो राम्रो खेल्यो, अर्को क्लबले किन्न चाह्यो भने चाहिँ सर्टेन एमाउन्ट पे गरेर क्लबलाई पे, उसको स्यालेरी त छुट्टै भयो भयो, तर सर्टेन क्लब चाहिँ ट्रान्सफर फी तिरेर चाहिँ लान्छ नि।
ट्रान्सफर पोलिसी प्लेयरहरूको होइन।
हो त्यस्तो भयो भने जस्तै अब
मेन बिजनेसै त्यो जस्तो लाग्छ।
रोहित चन्द दाई भनौँ न, मैले फर्स्टमा देखेको भनेको चाहिँ उहाँ चाहिँ उसोबाट के अरे मच्छिन्द्रबाट आउनुभयो, मैले खेल मलाई थाहा भए अनुसार मेरो नलेज अनुसार। तर उहाँ जस्तो पिकमा त्यहाँबाट आउनुभयो, त्यहाँबाट अर्को उहाँ अरू क्लबमा जानुभयो नि, त्यो जाँदाखेरि चाहिँ जस्तै अब लगानी गरेको त त्यस एउटा कन्फिडेन्स दिएको प्लस एउटा लगानी गरेको एउटा फेथ दिएको त तपाईँको मच्छिन्द्रले थियो नि त्यतिखेर मच्छिन्द्र अलिक हाइपमा थिएन।
मच्छिन्द्रले
त्यो क्लबबाट त्यहाँ जाँदा उसले सर्टेन पैसा पाएको भए। त्यस्तै गरी जस्तै आयुष घलानको कुरा गरौँ, आयुष घलान अब खुमलटारबाट उसले बी खेल्यो, बीबाट एकैचोटि ऊ 3 स्टारमा गयो।
आयुष सिस्टम
त्यतिखेर केही ट्रान्सफर फन्ड चाहिँ उसले खुमलटारले पायो भने त खुमलटारलाई त के हुन्थ्यो भने ओ है ल युथमा लगानी गर्नुपर्छ, युथबाट कोही प्रडक्ट आयो भने चाहिँ हामीले भोलि ट्रान्सफर पोलिसी लागु, ट्रान्सफर पोलिसी फी बेच्दाखेरि अथवा के ट्रान्सफर गर्दा चाहिँ सर्टेन पैसा चाहिँ हामीले पाउँछौँ भनेर चाहिँ क्लबलाई त्यो पनि एउटा इन्कमको सोर्स हुन्थ्यो कि, जुन चाहिँ छैन नेपालमा।
इन्कम सोर्स
त्यो चाहिँ ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसरी आयो भने चाहिँ जस क्लबहरूलाई पनि एउटा छुट्टै रेभेन्यू चाहिँ आयो नि त जे भए पनि।
होइन। त्यसो गर्दा चाहिँ तपाईँको यो एनएसएलको छ नि अक्सन पनि त ठिक लाग्दैन होला है।
मलाई अक्सन त ठिक लाग्दैन, अक्सन चाहिँ कुनै पनि मलाई त्यो ठिकै लाग्दैन अक्सन।
प्रायः जसो सबैले त्यही भन्छ, अक्सन चाहिँ ठिक होइन फुटबलमा चाहिँ ट्रान्सफर चाहिँ हुनुपर्छ भन्ने खालको चाहिँ कुरा हो
त्यो चाहिँ हो, किन त्यो अक्सन भनेको त अब त्यो शब्दै मलाई चाहिँ चित्तै बुझेन कि फुटबल प्लेयरलाई अक्सन गर्ने भनेको त कस्तो अप्ठ्यारो लाग्ने कि।
है। कोहीको हाई रेट हुने होइन, गेम नदेखिने, कोहीको लो एमाउन्ट भए पनि गेम देखिने।
अब जस्तै अब कति अब रिनाउन्ड प्लेयरहरू पनि जस्तै अनसोल्ड भयो नि त, अन्त त्यहाँ क्याटेगोराइज थियो कति कुन क्याटेगोरीमा कति खर्च गर्ने, के गर्ने, कसो गर्ने। फेरि फरेनर प्लेयर अलिक धेरै नै थियो होइन, त्यो योपालि फरेनरको प्लेयर पनि कोटा धेरै थियो, त्यो ठुल्ठुलो प्लेयरहरू स्टार प्लेयर भनौँ न,
नेपाली प्लेयरहरू पनि कतिजना सेल भएन नि होइन, योपालि त धेरैजना भएन नि
भएन नि, भएन। त्यो चाहिँ अब अनफर्चुनेट भन्नुपर्छ यो सिनारीलाई चाहिँ।
होइन। अहिले चाहिँ तपाईँको यो ए डिभिजन नभइरहँदाखेरि कति प्लेयरहरूले भन्छ कि हामी त गोल्ड कपले टिकिरह भन्छ कि
गोल्ड कपले टिक्या भन्दा नि गोल्ड कप त लिमिटेड छ खेप भन्छु क्या म चाहिँ, जस्तो खेप कल्चर छ नि, म चाहिँ जहिले पनि के जस्तै अघि मैले ट्रान्सफर पोलिसी एउटा भने नि, जुन खेप कल्चरको जुन त्यो खेप खेल्दाखेरिको जुन पर प्लेयरले जस्तै 10 मिनिमम पनि 8 नर्मल प्लेयरले पनि सी बी खेल्ने प्लेयरले पनि मैले सुन्छु कि 5,000 4,000 जुन यो पैसा छ नि दिने, उस्तै पऱ्यो एउटा प्लेयरले तपाईँ दुईवटा म्याच खेलिन्छ दिनमा 6,000सम्म कमाइन्छ मिनिमम।
खेप। नर्मल प्लेयरले हो
त्यो पैसा चाहिँ रियल फुटबलमा आयो र रियल क्लबहरूमा आयो, फुटबलको नेपाली फुटबलको पिरामिडभित्र चाहिँ आयो भने चाहिँ फुटबल यस्तो ब्लुम हुन्छ कि होइन। यो खेपले चाहिँ एक त के गर्यो, यो चाहिँ अब यो चाहिँ मलाई त अब मलाई त एउटा मनमा चाहिँ के लाग्छ भने एउटा व्यक्ति विशेषमा क्या, जस्तै मेरो क्लब छ त्यो भनेको जस्ट गाउँघरको लागि मात्रै क्लब हो क्या, चाहे कति त त्यो दर्ता नै भएको हुँदैन, त्यो नेपाल सरकारको मातहतमा अथवा राष्ट्रिय खेलकुद परिषदको मातहतमा अथवा अखिल नेपाल फुटबल सङ्घको मातहतमा त्यो दर्ता भएको हुँदैन।
हो।
जस्ट के हो एउटा नेम फेमको लागि चाहिँ ल जित्नै पर्छ, मेरो पैसा लगाएर भए पनि जित्नुपर्छ, 1 लाख 1.5 लाख 3 लाख 4 लाख कति हाल्यो भने जब कि तपाईँको त्यो हो तपाईँ खर्च हो त्यो पैसा चाहिँ रियल फुटबलमा आयो भने चाहिँ होइन फुटबल ब्लुम हुन्छ।
प्राइज मनी चाहिँ 1 लाख रुपियाँ हुन्छ, प्लेयरले खर्च चाहिँ 2 लाखदेखि 3 लाख भइसकेको हुन्छ। हो
किनभने प्लेयरले पनि राम्रो चाहिँ अब अहिले के छ भने प्लेयरले पनि अब हेर्नु पैसा at the end the financial part नै इम्पोर्टेन्ट हो। भोलि मैले आज बिहान एउटा म्याच खेलेँ फेरि सक्छु भने खेलेँ भने त उसले त दिनमा 6,000 5,000 5,000 कमायो हुन्छ नि त।
हो कमाइहाल्छ,
तर एट the long run त उसलाई त उसको त इन्जुरी कति चाहिँ इन्जुरी प्रोन बडी भइसकेको हुन्छ होइन।
प्रब्लम आउँछ।
इन्जुरी भएर जस्तै अब अस्ति पनि कतिजना हाम्रो नेपाली प्लेयरहरूको चाहिँ कतिजना यस्तो छ कि मसलहरू एकदमै टाइट क्या। जस्तै बीमा पनि अस्ति मैले त्यो हामी नाडासँग टाइअप गरेर काम गर्दाखेरि क्या नाडाको फ्युचर सरहरूले चाहिँ भन्दा चाहिँ अब यो सबै खेपले गरेर यो मसल्सहरू पुरै टाइट होइन साह्रो भन्ने खालको चाहिँ भइरहेको थियो क्या, केही पनि होइन स्पाजमहरू भएको भन्नेहरू चाहिँ कति आएको थियो क्या।
ए
त्यो जस्ट म चाहिँ भन्छु खेपको पैसा चाहिँ नेपाली रियल नेपाली फुटबलमा आयो, जो खेपमा जसले पनि जस्तै अब क्लबहरू हुनुहुन्छ खेप खेलाउने क्लबहरू हुनुहुन्छ उहाँहरूले चाहिँ रियल फुटबलको जस्तै अब प्रदेश लिग खेलेर अथवा जिल्ला लिग खेलेर त्यो क्लबहरू चाहिँ जिल्लाबाट प्रदेश, प्रदेशबाट चाहिँ राष्ट्रिय लिगमा आयो अथवा तिनीहरू उहाँहरू आफै नै चाहिँ सिक्वा लिग खेलेर बिएमा आयो भने त फुटबल त यस्तो चलायमान हुन्छ कि हामी जति पनि फुटबलमा काम गर्ने मान्छेलाई त्यहाँ त यस्तो रिपुटेबल जब। जस्तै अब तपाईँ भर्खर अब आफै भन्नु न, अब ए डिभिजन लिगमा एउटा राम्रो प्लेयरको, राम्रो प्लेयर, म नेसनल प्लेयर भन्दिनँ, राम्रो ए डिभिजन खेल्ने प्लेयरको स्यालेरी भनेको चाहिँ 40, 50, 60को हाराहारीमा हुन्छ मिनिमम पनि होइन। ए डिभिजन खेल्ने राम्रो प्लेयर है, मैले प्लेइङ लाइन खेल्ने प्लेयर जुन भनेको चाहिँ मेरो एक्सपिरियन्समै भर्खर पास आउट भएको सिभिल इन्जिनियर अथवा IT engineer अथवा सिए नै भनौँ ल, म भन्छु सिए नै भनौँ पनि त्यो लेभलको स्यालेरी क्याप चाहिँ उनीहरूलाई हुँदैन क्या।
उनीहरूको पनि त्यति हुँदैन। हुँदैन हो।
स्टार्टिङ फेज जुन त अब प्लेयरमा छ क्या, तर प्लेयरको लाइफ चाहिँ एउटा सर्टेन लिमिटको हुन्छ।
छ।
जस्तै एउटा लाइफ उसले राम्रोसँग मेन्टेन गर्यो भने म्याक्स गयो भने 30, नेपाली कन्टेक्समा 36, 38 अथवा त्यतिमा होला, अथवा अर्ली 30सम्म जाला होइन, त्यो चाहिँ लिमिटेड हुन्छ। तर त्यो रियल त्यतिखेर चाहिँ उनीहरूको जुन पैसा चाहिँ मैले भने स्यालेरी क्याप चाहिँ भर्खर पास आउट भएको जुन यो ग्रेजुएट्सहरू छ नि, त्योभन्दा त पक्कै पनि धेरै नै छ क्या, धेरै नै छ, धेरै नै छ, धेरै नै छ।
एकदम धेरै छ जस्तो लाग्छ मलाई चाहिँ नर्मल्ली। कोही कोही प्लेयर चाहिँ कस्तो हुन्छ अरे क्लबलाई पनि होइन दुइटा साइन गर्ने अरे के, तपाईँको अब त्यहाँ अब आफ्नो कोलिगहरूलाई देखाउनलाई एउटा, अनि एउटा इन्टरनली उसले पाउने स्यालेरी छुट्टै अरे के
अब त्यो एउटा वेबाट उनीहरूलाई त्यो ठिक लाग्ला होइन, but at the end of the day होइन, त्यो चाहिँ फेरि नराम्रो नै हो।
है।
त्यो अन्डर टेबल हुनु भन्नु नै होइन, त्यो नराम्रो। किनभने भोलि गएर भोलि जस्तै तपाईँले अब फिफा कनेक्टमा अथवा एन्फामा दर्दाखेरि त त्यही कन्ट्र्याक्ट जान्छ नि त, कलिगलाई देखाउने कन्ट्र्याक्टै जान्छ नि त।
हो।
भोलि काहीँ कथम कदाचित चाहिँ त्यहाँ चाहिँ केही मिसअन्डरस्ट्यान्डिङ भएर क्लबले चाहिँ पे गर्नु पर्दा चाहिँ उसले चाहिँ लो ए तेरो कन्ट्र्याक्ट यो हो नि त भनेर गयो भने त भोलि त एट the end त अन्डर पर्ने त प्लेयर नै हो।
प्लेयरै हो
हो, जहिले पनि स्यालेरी चाहिँ के हो भने हिडन हुनुपर्छ, तर रियल चाहिँ जहिले पनि जे हो रियलै गर्नुपर्छ। अन्डर टेबल गर्नु भनेको त यो भन्सारबाट छलेर नेपालमा आएर बेच सामान बेच्छ नि त होइन, त्यो त रियल लिगल च्यानलबाट आउँदै आएन, लिगल च्यानलबाटै आउनुपर्छ।
है।
भोलि उसलाई पनि काहीँ न काहीँ गएर यसलाई हिट हान्छ हान्छ होइन, त्यो चाहिँ नराम्रै हो
त्यो चाहिँ क्लबको मेम्बरहरूले नै मिलाउँदो रहेछ कि त्यो चाहिँ खास। अब उनीहरूले के गर्दो रहेछ भने मैले तँलाई यतिमा साइन गरेको छु भन्न, तेरो एमाउन्ट यो होइन, तँलाई चाहिँ अहिले हामी दिउँला होइन, त तैँले यतिमा गरेको भने अरू राम्रो प्लेयर अझ लोमा आउँछ कि भन्ने कुरा रहेछ कि खास।
होइन। त्यसमा प्लेयर सजग भएर त्यो प्लेयर कन्भिन्स त्यसरी हुनु भएन नि त, होइन त नि। म मेरो स्यालेरी किन लुकाउने, मैले साथीहरूलाई भन्नु त्यो हिडन त कन्ट्र्याक्टमा खुलायो भने त यो स्यालेरी चाहिँ अब उ गर्नु के अरे खुल्ला गर्न पाएन, यो हिडन होस् भयो भइहाल्यो होइन त।
हो।
त्यो त एउटा कन्फिडेन्सियल त राख्नु पऱ्यो नि त। कन्फिडेन्स त स्यालेरी भनेको जहिले कन्फिडेन्सियल हुन्छ, चाहे त्यो तपाईँ कुनै अर्गनाइजेसनमा काम गर्नु जहाँ गर्नु कन्फिडेन्सियल भयो। जतिन्जेलसम्म के अरे कन्फिडेन्सियल, तपाईँ र म एउटै अर्गनाइजेसन काम गर्छौँ, भोलि तपाईँ र मेरो स्यालेरी चाहिँ कन्फिडेन्सियल भएन भने चाहिँ के हुन्छ भने तपाईँ र मैले काम गर्ने त काम गर्ने, तपाईँको स्यालेरी 10,000 मभन्दा बढी छ भने मैले गरेर जति काम गरेको छ यसले, यसको त 10,000 बढी छ भने म मेरो भोलि मेरो इनर्जी नै त्यहाँ कम जान्छ।
कम जान्छ हो
त्यही भएर त्यो चाहिँ कन्फिडेन्सियल हुनैपर्छ। र प्लेयर सजग भयो भने त्यो कुराहरू चाहिँ क्लबले जति लादे पनि त्यो लान सक्दैन कि, त्यसमा चाहिँ प्लेयर नै अलर्ट हुनुपर्छ, अवेर हुनुपर्छ।
है। अब थोरै कुरा यता तपाईँको जबतिर गरौँ न, युलेन्स छ नि।
हजुर, युलेन्सकै कुरा गर्दा चाहिँ मलाई चाहिँ अब यो लाइफमा एउटा यस्तो फेजमा चाहिँ मैले यो जब गरेँ कि होइन, जुन बेला चाहिँ मलाई धेरै हेल्प भयो क्या। जस म एउटा मेन्टल्ली पनि अलिक डिस्टर्ब थिएँ होइन, किनभने ठ्याक्क त्यो जब जोइन गर्नुभन्दा अलि अगाडि चाहिँ मेरो बा पनि बित्नुभयो होइन, जो चाहिँ क्रोनिक बिरामी नै हुनुहुन्थ्यो, बा बित्नुभयो। बा बितेको 15 दिन जतिमा चाहिँ बाबु भयो होइन। ठ्याक्कै क्रिया सकिएर, ठ्याक्कै क्रिया सकिएरै लास्ट दिनमा क्रिया सकिएरै हतार हतार म त्यहाँबाट सिधै हस्पिटल गएको। हस्पिटल गएर बसेर अनि भोलिपल्ट बिहान चाहिँ डेलिभरी भएको। अनि त्यो एउटा फेज भनौँ न, जस्तै बा बित्नुभयो, त्यसपछि छोरा पाइयो होइन, अब न खुसी हुनु न दुःखी हुनु होइन, के हुनु होइन।
छोरा पाइयो।
अनि त्यो फेजबाट बसिरहेको बेलामा चाहिँ अब what next भन्ने नै म त ब्ल्याङ्क थिएँ क्या। त्यतिखेर फुटबल पनि केही पनि थिएन त्यतिखेर, बी पनि भएन होइन, ब्ल्याङ्क नै थिएँ।
खासै थिएन। थिएन।
अनि के गर्ने के गर्ने के गर्ने, अनि अब त्यही अब पुरा अब हाजीपुरमा पनि त्यस्तो खासै अब त्यो इनर्जी पनि आइरहेको थिएन क्या मलाई चाहिँ, म एकदम ब्ल्याङ्क थिएँ त्यतिखेर। त्यसपछि चाहिँ अनि ठ्याक्कै अनि मेरो एउटा को फ्रेन्ड, मेरो भाइको साथी भनौँ न, दिपेन भन्ने भाइको साथी प्रकाश भन्ने चाहिँ, दाइ यस्तो यस्तो आइरहेछ खुलिरहेछ कि गर्ने हो त भने मैले। अनि त्यसपछि मैले यसो सोचेँ, सल्लाह गरेँ मेरो मिसेससँग, मेरो बिन्तासँग सल्लाह गरेँ होइन, why not गरौँ न त होइन, फुटबलमै गर्ने हो जसरी पनि भन्नुभयो। त्यहाँ चाहिँ अनि सलमा म्याम भन्ने हुनुहुन्थ्यो क्या, सलमा म्यामको थ्रुबाट चाहिँ मलाई त्यहाँ कुरा आएको थियो होइन, जो चाहिँ युनियन्सको, हाम्रो युनियन्स स्कुल काठमाडौँको प्रिन्सिपलको बहिनी हुनुहुन्थ्यो क्या, उहाँको थ्रुबाट आउँदा चाहिँ अनि जम्प भएँ होइन, अनि इन्टरभ्यूमा गएँ, एप्लाई गरेँ, अनि इन्टरभ्यूमा बोलाउनु भयो।
ओके।
इन्टरभ्यूमा अब त्यही त फुटबलको बारेमा कुरा गरेँ, फुटबलकै बारेमा जसरी यत्रो वर्ष फुटबल खेलेपछि नसक्ने भन्ने त कुरै थिएन होइन। अनि उहाँहरूले पनि मेरो कुरा मन पराउनु भयो, त्यही अनुसारले चाहिँ त्यहाँ म अहिले 2 वर्ष भयो होइन। अहिले म त्यहाँको चाहिँ भिएपिए भनौँ न, भिजुअल आर्ट्स एन्ड पर्फर्मिङ आर्टको चाहिँ चेयर हो भनौँ न, अनि फुटबल इन्स्ट्रक्टर भएर काम गरेँ। त्यस मलाई त्यो एउटा म एक त त्यो मोमेन्टमा मलाई ठुलो हेल्पफुल भयो। म त्यो मेन्टली एकदमै ब्ल्याङ्क अथवा मेन्टली एकदमै त्यो भएको बेलामा चाहिँ म अब what next भन्ने बेलामा चाहिँ के गर्ने कसो गर्ने चाहिँ एउटा ठ्याक्क राम्रो बेलामा चाहिँ बट त्यस्तो अवस्थामा चाहिँ म युलेन्समा गएर मलाई जस्ट अब म एउटा इन्गेज हुने कुनै ठाउँ पाएँ भनौँ त्यतिखेर ठ्याक्कै।
के गर्ने कसो गर्ने? हजुर।
अब किनभने फुटबल पनि एट the and त के हो, तिनवटा कुरा हो, एउटा ग्रास रुट भयो, युथ डेभलपमेन्ट भयो, त्यसपछि माथि इलाइट हो होइन। अब इलाइट भन्ने कुरा चाहिँ अब स्कुलमा हुँदैन, तर ग्रास रुट र युथ त त्यही हुन्छ नि त।
हो।
ग्रास रुट भनेको चाहिँ अब 1 2 3 4 5 लेभललाई नै लियौँ होइन ग्रास रुट भनेको। त्यसपछि अलिकति युथमा आएपछि तपाईँको अब 12 13मा आएपछि युथ डेभलपमेन्ट भयो।
हो।
फर्स्ट अब 10सम्म अहिले पछि पढ्ने बच्चाहरू भनेको 15 16 अझ 15 हुन्छ भनौँ, 14 15कै हुन्छ।
त्यही हो, 15।
अनि त्यो हुँदा चाहिँ मलाई त्यसले हेल्पफुल भयो। अनि फेरि त्यहाँ चाहिँ कस्तो भनेको त्यहाँको वर्क कल्चर चाहिँ एकदमै राम्रो। त्यहाँबाट जस्तै मैले अब हाम्रो प्रिन्सिपल म्याम जस्तै बोनी म्यामको थ्रुबाट चाहिँ पङ्क्चुअलिटी चाहिँ एकदम मैले सिकेँ होइन। त्यस्तै गरी हाम्रो कोअर्डिनेटर म्याम जस्तै प्रार्थना म्यामबाट चाहिँ अब how to get job done भनौँ न अब होइन, टाइममा कसरी गर्ने, के यस्तो गर्ने, धेरै कुराहरू सिकेँ।
जब
जस्ट एउटा इन्भाइरोमेन्ट एउटा अर्गनाइजेसनमा चाहिँ कसरी काम गर्नुपर्ने रहेछ, कसरी रिपोर्टिङ गर्नुपर्ने रहेछ, कसरी चाहिँ आफूलाई चाहिँ इन्गेज गर्न सकिँदो रहेछ, जस्ट त्यसले चाहिँ मेरो एउटा क्यारेक्टर पनि बिल्डअप गर्यो होइन। त्यो सँगसँगै एउटा मलाई प्रोफेसनलाइजम चाहिँ सिकायो भनौँ न। त्यहाँ चाहिँ मलाई धेरै कुराहरू सिकायो, कसरी चाहिँ काम गर्ने भनेर एउटा अर्गनाइजेसनमा भनेर।
युलेन्सले है तपाईँलाई फुटबलमा पनि जस काम गर है भनेर चाहिँ एकदमै सपोर्ट गरे है युलेन्सले।
सपोर्ट गर्यो,
काम गर्ने जस तपाईँलाई जब बाहेक पनि एक्स्ट्रा तिम्रो चाहिँ क्लब हेर्छौ भने होइन, एउटा इन्भाइरोमेन्ट मिलाइदिएको है।
मिलाइदिएको। त्यसमा चाहिँ एकदम फ्लेक्सिबल हुनुभयो उहाँहरूले चाहिँ मलाई हेल्प गर्नुभयो होइन। जस्तै मैले भने अब त्यही कुरा त्यही मोमेन्टमा एक कुरा एड गर्दाखेरि जस्तै अहिले मलाई यो बीमा पनि यो बी डिभिजन लिग अहिले भर्खर भएको बी डिभिजन पनि मलाई एकदम सपोर्ट भयो। त्यहाँ म बिहानै आधा घन्टा जति ढिला हुन्थेँ, नो वाट्स त्यही पनि फरक पर्थ्यो, त्यतिखेर मेरो क्लास हुँदैन थियो होइन। त्यो हुँदा चाहिँ ल हुन्छ गर न भनेर भन्नुभएको थियो। अनि मैले ठ्याक्क हामी ठ्याक्क चढ्यौँ होइन, टोखा ठ्याक्क चढ्यो, चढेपछि ठ्याक्क फाइनल हुइसल बज्यो, अलिअलि सेलिब्रेसन गऱ्यो। अनि त्यो भन्ने बित्तिकै मैले चाहिँ हाम्रो प्रिन्सिपल म्यामलाई फोन गरेर, म्याम तपाईँहरूको साथ सहयोगले चाहिँ हामी चढ्यौँ है, तपाईँले गर्दा चाहिँ म अहिले पाएँ भनेर मेरो प्रिन्सिपल म्याम, त्यसपछि अनि हाम्रो कोअर्डिनेटर म्याम प्रार्थनालाई चाहिँ मैले फोन गरेँ।
फोन गरेर भन्नुभयो,
त्यस्तो उहाँहरू पनि खुसी हुनुभएको थियो।
बधाई दिनुभयो होला। केही प्रोग्राम राख्नुभयो कि भएन स्कुलमा तपाईँको लागि?
त्यस्तो त होइन, मैले चाहिँ भोलिपल्ट गएर ल सबैलाई
त्यस्तो राख्नु भएन? ए लड्डु लिएर जानुभयो? अनि हाम्रो चाहिँ यहाँ किन नल्याउनु भएको त होइन?
लानु
हामी लड्डु नै खानु पाएन नि त अनि तपाईँ
ए खुवाउला नि के छ र, ठिक छ।
जस युलेन्सबाट पनि धेरै कुराहरू है।
सिक्यो मैले त्यहाँबाट चाहिँ। जस्तै अब म्यानेजमेन्ट स्किल पनि मैले त्यहाँबाट कति सिकेँ, कसरी चाहिँ प्लेयरहरूलाई ह्यान्डल गर्ने, कसरी चाहिँ
तपाईँको सबभन्दा राम्रो काम चाहिँ मैले पनि तपाईँसँग गरेको छु नि त, तपाईँको म्यान म्यानेजमेन्ट मलाई खतरा लाग्छ कि।
अब प्लेयर म्यानेजमेन्ट चाहिँ प्लेयर म्यानेजमेन्ट अफिसरहरूसँग म कसरी जस्तै अनि जस्तै त्यो चाहिँ त्यस्तो कुराहरू चाहिँ कति कुराहरू चाहिँ मलाई अब एज अ पहिला म म्यानेजमेन्ट स्टुडेन्ट अब सिए पढ्दाखेरि पनि त्यो पनि एउटा त्यो भयो, एनालिटिकल स्किलहरू आयो त्यहाँबाट आयो।
जस म्यान म्यानेजमेन्ट एकदम राम्रो छ क्या तपाईँको।
त्यस्तै स्कुलमा पनि काम गर्दाखेरि चाहिँ अब कसरी ह्यान्डल गर्न सकिँदो रहेछ होइन, कसरी चाहिँ कतिको कसरी बोल्ने रहेछ, कसरी के गर्ने रहेछ, त्यो कुरा चाहिँ मलाई जस्ट हाम्रो स्कुलको कल्चरले चाहिँ मलाई धेरै सिकायो।
त्यही त नि। हाजीपुर चाहिँ कतिको जस हामी गएर एकचोटि हेर्दा त त्यस्तै थियो होइन, त्यत्तिको चाहिँ बन्ला जस्तो लागेको थिएन जस होइन। तपाईँको अब मेहनतले नै होला है, अहिले राम्रै आएको छ। अब यसो हेर्छु सेलिब्रेटीहरू आइरहेको हुन्छ रेस्टुरेन्टमा होइन, पूर्ण राईले नै एकचोटि कन्सर्ट दिएको थियो, जस राम्रै इम्प्याक्ट छाडिरहेको छ है।
त्यही चाहिँ यस्तो हो, हाजीपुर चाहिँ अब जस्तै एकदमै दुःख गरेर बन्यो भनौँ न। त्यो कोभिडको टाइममा चाहिँ स्टार्टिङ गरेर अब त्यो कति लस बेऱ्यो त्यहाँ, रेन्ट सेन्ट एक वर्ष त रेन्ट यत्तिकै तिर्यो, त्यसपछि कन्स्ट्रसनलाई एक वर्ष लगाइहाल्यो।
हो।
त्यो गर्दाखेरि अहिले चाहिँ एउटा ब्रेक इभनमा आएको छ होइन, जसलाई चाहिँ मेरो श्रेय चाहिँ जुन मेरो टिम भनौँ न, म त एउटा त्यहाँ एउटा बन्च अफ ग्रुपको चाहिँ लिडर जस्तो मात्र भएँ होइन। त्यो मेरो त्यहाँ भाइहरू भनौँ, मनिष भयो होइन। फेरि यो हाजीपुर चाहिँ के भने एकदमै नजिकको मेरो आफ्नै आफन्तहरू, जस्तै मेरो मनिष आफ्नै भाइहरू, जस्तै सञ्जित भन्ने छ मेरो भाइ, ठुलो मम्मीको छोरा, ऊ अहिले युएसमा छ, उसले फन्डिङ गरिदियो होइन। त्यस्तै गरी दिपेन भन्ने भाइ छ जो चाहिँ अहिले फोटो जर्नलिस्ट हो, उसको पनि एउटा पिआर युज भयो होइन।
थोरै
त्यस्तै गरी अर्को हाम्रो प्रज्वल भाइ भन्ने छ, उसको पनि एउटा राम्रो पिआर छ होइन। त्यो सङ्कित भयो होइन, कीर्तन भयो होइन, रोहन भयो होइन, अब मेरै मिसेस भनौँ, उसले पनि त्यहाँको जस ओभरअल फाइनेन्सियल पार्टहरू हेरिदिरहेको हुन्छ। त्यो सबैको सिनर्जीले गरेर चाहिँ अहिलेसम्मको अवस्थामा अहिले पनि त्यस्तो बुम त भइसकेको छैन। त्यस अब चाहिँ अहिले चाहिँ एउटा ब्रेक इभनमा चाहिँ आएको छ भन्ने चाहिँ मलाई लाग्छ। र
र अहिलेको टाइममा चाहिँ त्यतिकोसम्म हुनु पनि राम्रै जस्तो लाग्छ मलाई चाहिँ होइन।
राम्रो कतिवटा रेस्टुरेन्टहरू बन्द भएको थियो चाहिँ मैले हो
कतिवटा रेस्टुरेन्टहरू बन्दै हुन लागिसक्यो, अब जमलतिर सबै रेस्टुरेन्ट अन सेल भनिरहेको छ होइन, तपाईँहरू राम्रै भइरहेको छ।
हुँदैछ,
जस
ठिकै चलिरहेको छ, अहिले ब्रेक इभनमा चलिरहेको छ। अब त्यही हो, कहिलेकाहीँ अप्स एन्ड डाउन्स त भइहाल्छ होइन। जस अहिलेसम्म चाहिँ हामीले स्टाफहरूलाई निराश पार्नु परेको छैन होइन। त्यति चाहिँ खाना नि मिठो
खाना पनि मिठो छ नि त। ऊ अस्ति ऊ आशिष भाइले उहाँ कुन चाहिँ केटीको टिकटक हेरेछ होइन, हाजीपुरको झोलमोमो भनेर खाइयो झोलमोमो पुरा टन्टलापुर काम लागेन, मिठो थियो तर खानेकुराहरू पनि मिठो छ।
ए मिठो छ खानेकुरा चाहिँ मिठो। त्यसमा चाहिँ हाम्रो श्रेय चाहिँ, मेरो श्रेय चाहिँ हाम्रो सेफ रोक्का भाइ भनौँ न, अब रोहितलाई जान्छ होइन। ऊ चाहिँ अब जस राम्रो छ। उसले जस्ट उसको खाना जस्ट मिठो छ अहिलेसम्म त्यहाँ कसैले आएर बरु सर्भिसमा अलिक कम्प्लेन होला अथवा इन्भाइरोमेन्टमा केही कम्प्लेन होला, तर अहिलेसम्म फुडमा त्यस्तो कम्प्लेन केही पनि छैन। त्यसमा चाहिँ ठुलो श्रेय चाहिँ मेरो हाम्रो किचन डिपार्टमेन्ट चाहिँ, अब किचन डिपार्टमेन्टको हेड चाहिँ अब रोहित भइहाल्यो, रोहितलाई नै जान्छ।
है। जस राम्रै भइरहेछ। कतिको इन्ट्रेस्ट लाग्छ तपाईँलाई रेस्टुरेन्ट बस्नु?
यस्तो मलाई पहिल्यैदेखि चाहिँ के थियो भने एउटा रेस्टुरेन्ट चाहिँ आफ्नो हुनुपर्छ अथवा एउटा हस्पिटालिटी सेक्टरमा चाहिँ एउटा हुन्छ रेस्टुरेन्ट चाहिँ आफ्नो होस्, आफ्नो फ्यामिलीको होस् है। मलाई फेरि त्यस्तो अरूको चाहिँ होइन, फ्यामिली चाहिँ मिलेर कहिलेकाहीँ अब त्यही त हो नि, अब धेरै साथीहरू छ, साथीभाइ छ, बाहिर गएर खर्च गर्नु त आफ्नो रेस्टुरेन्टमा होस् होइन। अब सब एउटा बिग फ्यामिली छ नि त, त्यो फ्यामिली सबै त्यहाँ आओस् खाओस्। कफी कल्चर अहिले एकदम नेपालमा डेभलप भएर त कफी खाऊँ आफ्नो रेस्टुरेन्टमा भन्ने जस्तो चाहिँ पहिल्यैदेखि हुन्थ्यो क्या। अनि त्यही कुराहरू गर्दै गर्दै जाँदा चाहिँ अनि खोलौँ न त, एउटा राम्रो ठाउँमा प्रपर्टी भेटाएको थियो होइन, त्यो पनि त्यसमा गार्डन पनि थियो, राम्रो गार्डन थियो, ग्रिनरी, त्यहीँ नै गरौँ भन्ने म र सञ्जित भनौँ न, सञ्जित भन्ने मेरो भाइ छ, उसको हाम्रो चाहिँ कुराहरू गर्दा चाहिँ गरौँ न त। त्यहीँ हाम्रो त्यो जुन हाम्रो हाजीपुर भएकै ठाउँमा चाहिँ एउटा बिल्डिङ पनि छ क्या, त्यो बिल्डिङमा चाहिँ अनि भाइले चाहिँ अफिस त्यहाँ चलाउने, अनि हामीले चाहिँ गार्डनमा चाहिँ रेस्टुरेन्ट चलाउने र तलको ग्राउन्ड फ्लोरमा चाहिँ ग्राउन्ड र गार्डनमा चाहिँ रेस्टुरेन्ट चलाउनु भयो।
हो।
त्यसरी चाहिँ त्यो कन्सेप्ट डेभलप भएर चाहिँ त्यहाँ अहिलेसम्म आयो भनौँ न।
जस तपाईँ यसो स्कुलबाट छुट्टी भयो भने पहिला घरै जानुहुन्छ कि रेस्टुरेन्ट पनि एकचोटि छिर्नुहुन्छ?
पहिला चाहिँ म रेगुलर रेस्टुरेन्ट जान्थेँ होइन, तर बिचमा चाहिँ अब बाबु भएपछि चाहिँ अब चाहिँ मलाई के हुन्छ भने यसो घरमा गएर बाबुसँग खेलौँ भन्ने चाहिँ हुन्छ नि त, एउटा Source of एउटा इनर्जी अथवा सोर्स अफ एउटा फन, एउटा क्वालिटी टाइम चाहिँ जान्छु।
Family time.
अब त्यही कुरा कहिले काहीँ चाहिँ अब मिसेसले के के भनेर आउँछ होइन, त्यही पनि जस जानु चाहिँ जान्छु।
है?
मलाई त्यो एउटा पहिला चाहिँ म रेगुलर जान्थेँ साँच्ची हो, 4:30 बजेपछि ठ्याक्कै छुट्टी म ठ्याक्कै 4:45 स्कुल रेस्टुरेन्ट पुग्थेँ।
हो।
तर आजकल चाहिँ घर पनि जान्छु, घरै जान्छु बाबुसँग बस्छु, त्यसपछि बरु बेलुका फेरि जान्छु होला।
घर पनि जानुहुन्छ?
अहिले त्यति धेरै टाइम दिनु परेको छैन, किन अब एउटा सिस्टममा आइसक्यो, एउटा अर्गनाइज वेमा चाहिँ प्रज्वलले र मेरो मिसेसले लिड गरिरहेको छ, त्यही भएर चाहिँ धेरै टाइम दिनु पर्दैन।
त्यसपछि त फेरि ए खासै धेरै टाइम दिनु पर्दैन है। एकाडेमीको पनि कुरा गरौँ।
अब एकाडेमीको कुरा गर्दा चाहिँ नर्थ स्टार होइन, अब ठ्याक्कै
नर्थ स्टारकै होइन, तपाईँ अस्ति मैले फोटो देखाएको थिएँ, तपाईँ हुनुहुन्थ्यो अनि हाम्रो विशाल श्रेष्ठ है, विशाल श्रेष्ठ पनि थियो, अनि हाम्रो कपिल दाई, तपाईँहरू के तिनजना मिलेर गर्नुभएको सुरु?
यस्तो नर्थ स्टार चाहिँ अब हजुर नर्थ स्टार चाहिँ अब पहिल्यैदेखि चाहिँ फुटबलमा लाग्यो, अब जस्तै कपिल दाइ पनि फुटबलमा लागिरहेको मान्छे, त्यस विशाल दाइ त फर्मर नेसनल प्लेयर, अहिले मच्छिन्द्रको क्याप्टेन प्लस गोलकिपर भनौँ न होइन। हामी सबै तिनजना एउटै कम्युनिटीको भनौँ न, यहाँ चाहिँ खपनमा चाहिँ त्यो भएको पहिल्यैदेखि चाहिँ हाम्रो ह्यान्डबल चोर भन्थ्यो, त्यहीँ फुटबल खेल्ने यताउति गर्ने गफ गाफ हुने भेट्ने भएपछि अब त्यही हो नि फुटबल खेल्नेको गफै थिएन। अनि लङ रनमा चाहिँ एउटा एकाडेमी चाहिँ खोल्नुपर्छ भन्ने थियो पहिल्यैदेखि होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ अब ठ्याक्क जुऱ्यो अस्ति नै चाहिँ होइन। अनि खोल्ने खोल्ने भन्दा अब खोल्ने खोल्ने अब नाम त के राख्ने भन्ने कुरो हो, नाम राख्ने गर्दाखेरि चाहिँ यताउति खोजियो सोचियो नाम 10 तरिका सोचियो होइन। लास्टमा आएर चाहिँ एउटा विप्लव भन्ने भाइ थियो होइन, विप्लव भन्ने भाइलाई पनि मैले नामको चाहिँ यस्तो आइडिया थियो, दाइ नर्थ स्टार के छ भनेर सोध्यो उसले मलाई, किन नर्थ स्टार भनेर दाइ उसले पनि मलाई लजिकहरू दियो, म आफैले रिसर्च गरेँ नर्थ स्टार चाहिँ के रहेछ भने जस्तै अब एक त अब जस्तै म्यापहरूमा पनि कुनै म्यापहरूको ड्र गर्दा चाहिँ नर्थ चाहिँ पहिल्यै पोइन्ट आउट गर्छ नि त होइन, ठ्याक्कै हामी त्यो गर्छौँ। त्यस्तै गरी अब पहिला पहिला वारहरू जाँदा पनि चाहिँ होइन त्यो नर्थ स्टार हुने हुँदो रहेछ, त्यसलाई फलो गरेर जाने, नर्थमा जाने, त्यस्तै गरी। अनि मैले त्यो अब त्यही त च्याट जिपिटीको जमाना छ होइन, मैले च्याट जिपिटीमा यस्तो सोद्धाखेरि चाहिँ नर्थ स्टार चाहिँ के भने चाहिँ तपाईँलाई जीवनमा कुनै पर्पोज चाहियो, तपाईँ चाहिँ एकदमै ब्ल्याङ्क हुनुहुन्छ भने चाहिँ त्यसले चाहिँ पर्पोज दिने, डिरेक्सन दिने काम चाहिँ नर्थ स्टारले गर्छ भन्ने चाहिँ भयो क्या। अनि फुटबलकै कुरामा चाहिँ अब कुनै पनि युथलाई चाहिँ फुटबलमा कहाँ लाग्ने भनेर चाहिँ नर्थ स्टारले चाहिँ फुटबलको डिरेक्सन दिन्छ भने जस्तो गरेर चाहिँ एउटा चाहिँ नर्थ स्टार फुटबल एकाडेमी भन्ने भयो।
ए ओके ओके।
तर यसको यो चाहिँ यसको माथिको अर्गनाइजेसन चाहिँ हाम्रो North Star Sports Private Limited भन्ने हो, त्यसको सब्सिडरी चाहिँ एउटा विङ चाहिँ नर्थ स्टार फुटबल एकाडेमी हो, त्यो भएर गयो। अनि त्यसमा चाहिँ हामी तिनजनाले चाहिँ म विशाल दाई स्टार्टिङ फेजमा चाहिँ म विशाल दाई र कपिल दाई मिलेर गऱ्यौँ। त्यसपछि बिस्तारै अहिले चाहिँ हाम्रो अब राम्रै ग्रो भइरहेको स्टुडेन्टहरू ग्रो भएको छ, हामीले थप प्लेयरकै कोचेसहरू चाहिँ एड गरेर छौँ, जसमा चाहिँ अब रोशन कार्की दाई पहिलाको युथ इन्टरनेसनल प्लस पुलिसको प्लेयर, अहिले पुलिसको कोच हुनुहुन्छ, उहाँलाई एड गऱ्यौँ होइन, उहाँको पनि ठुलो हेल्प छ। त्यस्तै गरेर अर्को मनिष भाइ भन्ने छ जो लोकलै हो त्यहीँको होइन, मनिष भाइ फुटसल खेल्ने ऊ भयो। अनि अहिले रिसेन्टली जय भाइ पनि छ, जस हामी अहिले 6जनाको कोचिङ स्टाफ छ भनौँ न होइन, 6जनाले चाहिँ हामी चलाइरहेको छौँ।
छजना कोचिङ स्टाफ छजना, प्लेयरहरू कतिजना हुनुहुन्छ?
प्लेयर चाहिँ अब यस्तै हो, अब स्याटरडेको प्रोग्राममा चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ होइन, तर ओभरअल यताउति गर्दाखेरि चाहिँ बिलो 80, 70देखि 80को बिचमा भइरहेको हुन्छ स्याटरडे सन्डेको प्रोग्राम चाहिँ।
स्याटरडे सन्डे प्रोग्राम
अब अहिले चाहिँ बिचमा हामीले एक्चुली विकेन्डको पनि प्रोग्राम चलाएको थियौँ, तर त्यतिखेर ठ्याक्कै त्यो प्रोग्राम चलाउने बेलामा चाहिँ म बीमा बिजी भएँ, विशाल दाई चितवन एफसीमा बिजी भयो, म के अरे कपिल दाई पनि चितवन एफसीमा बिजी भयो, त्यो भएर हाम्रो त्यो चाहिँ ब्रेक भयो। अब फेरि अब जस्तै अब आउने स्याटरडे, अब आउने सन्डे चाहिँ हाम्रो एनिभर्सरी छ क्या, एक वर्ष नै हुन लाग्यो।
ए ओके ए हो र?
अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ विकेन्डमा नि चलाउने कुरा छ। विकेन्डमा चाहिँ अब कि त अब MWF Monday Wednesday Friday अथवा TTS Tuesday Thursday अनि सन्डे त्यो प्रोग्राम चलाउने विचार छ। जस अब एक्सपान्सनकै एउटा ग्रोथकै वेमा गइरहेको छ अहिलेसम्म चाहिँ। जस एकदमै पोजिटिभ फिडब्याकहरू आएको छ। जस्तै प्यारेन्ट्सहरूले पनि अरू ठाउँमा ट्रेनिङ गरेको र यहाँ गरेकोमा चाहिँ अलिक डिफ्रेन्ट छ, भेराइटी छ। हामीले चाहिँ अब 1:10 रेसियोमा चाहिँ हामीले कोचहरू चाहिँ राखेका छौँ होइन। जुन कुरा मलाई मेरो स्कुलले सिकायो होइन, किनभने कति ठाउँमा देख्छु एउटै कोचले 20 जना 30 जनालाई सिकाएर आउँछ, देखेर आउँछ।
हो
जब कि प्लेइङ सर्फेसमा 5 साइडको हुन्छ होइन, तपाईँको 5-5 जना 10 जना खेलेको हुन्छ, 20 जना बाहिर बसिरहेको हुन्छ होइन। त्यो देख्दा कस्तो नराम्रो लाग्ने। तर हाम्रोमा चाहिँ हामीले सकेसम्म होइन कि हामीले त्यस्तो सिनारी हामीले क्रिएट गर्नै दिएको छैन। किन हाम्रो भेन्यू भनेको कपन स्पोर्ट्स सेन्टर हो होइन, जुन चाहिँ अलिक ठुलो पनि छ होइन।
ठुलो पनि छ स्पेस वाइज।
त्यो भएको हिसाबले चाहिँ हामीले 7 साइडहरू खेलाउँदाखेरि जस बसेर हेर्नुपर्ने अवस्था आउँदैन। पहिला सुरु हामी एउटा प्रपर फर्मेटमा ट्रेनिङ गराउँछौँ, त्यसमा पहिला वार्मअप होइन, पछि अब टेक्निकल बल फिलिङहरू भयो, त्यसपछि अनि ड्रिल भयो, ड्रिलहरू गऱ्यो, त्यसपछि बल्ल लास्टमा चाहिँ अनि गेम फर्ममा आएर आउँछौँ होइन। त्यसरी गरेर चाहिँ राम्रो प्रपर वेमा चाहिँ ट्रेनिङहरू भइरहेको भएर प्यारेन्ट्सहरूले पनि राम्रो मानिरहेको छ र प्लस जो बच्चाहरू आइरहेको छ नि त्यो बच्चाहरू चाहिँ खुसी छन् होइन। अनि हाम्रो रिटेन्सन पनि राम्रो छ। जस्तै आयो 1-2 महिना खेल्यो अनि जाँदा त त्यो रिटेन्सन राम्रो भएन नि त। हाम्रो चाहिँ जो स्टार्टिङदेखि छ नि त्यही नै चाहिँ छ क्या। त्यो हाम्रो रिटेन्सन पनि राम्रो भएको हिसाबले चाहिँ हामीले केही राम्रो दिएर त उनीहरू रिटेन भएको जस्तो फिल हो नि त। त्यो भएकोले राम्रै छ भनौँ न अहिलेसम्म फिडब्याक चाहिँ।
एकाडेमी चाहिँ के खास क्लबहरूले पनि चलाउनु पर्ने हो है मजाले, होइन?
हो नि, चलाउनु पर्ने त क्लबहरूले हो।
क्लबले हो नि खासै एकाडेमी चलाउनु पर्ने चाहिँ,
क्लब जस्तै अब ABC गरेर 14 इन्टु 3 कतिवटा क्लबले आफ्नो एकाडेमी U12 U14 U16 girls टिमहरू सबै भयो भने त फुटबल त कस्तो हुन्थ्यो, कति मोर कोचेसहरूले काम पाउँथ्यो होइन।
होइन?
जस्तै फुटबलमा लाग्ने जति पनि छ नि मान्छेहरू अब सबैले पाउँथ्यो नि त, एज अ एडमिनको रूपमा काम पाउँथ्यो अथवा रेफ्रीहरूको पनि धेरै काम हुन्थ्यो होइन, पाउँथ्यो।
पाउँथ्यो काम हो।
अब त्यो छैन, अब दुर्भाग्य भनौँ कि अहिले चाहिँ प्राइभेट सेक्टरले चाहिँ अब यसमा इन्भल्भ।
सुरुवातै गराउनु नि खोज्दैन क्या कुनै कुनै क्लबहरूले चाहिँ।
जस्तै अब यस्तो हो, अब रिसेन्टली अब जस्तै लास्ट इयर अन्डर 16 र अन्डर 18 भयो होइन, अब अहिले पनि अन्डर 16 हुन लागिरहेछ। यसले गर्दा चाहिँ क्लबहरूले चाहिँ थालिरहेछ होइन। किनभने क्लबको नि के हुन्छ भने अब क्याटेगोराइज हुन्छ नि त, क्लबहरूले लाइसेन्सिङ गर्नुपर्ने हुन्छ होइन।
हो।
अब लाइसेन्सिङ गर्नलाई चाहिँ अब अहिले चाहिँ एएफसीले चाहिँ तपाईँको U14 U16 U15 girls टिमहरू चाहिँ के अरे म्यान्डेटरी बनाएको छ क्या। त्यो भएपछि मात्रै क्लब लाइसेन्स पाउँछ भनेर भनेको छ। जस्तै अहिलेको सिनारीमा आर्मीले, पुलिसले अनि मच्छिन्द्र अनि चर्च बोइज यतिले मात्रै लाइसेन्स दिए जस्तो लाग्छ मेरो नलेजमा है।
हो, army, police, church boys अनि मच्छिन्द्र हो।
अब I might be wrong यसमा कुरामा है। यति छ।
हो।
उनीहरूले चाहिँ आफ्नो टिम जस्तो उनीहरूले डाइरेक्टली उनीहरूले नबनाए पनि उनीहरूले चाहिँ कुनै स्कुलसँग टाइअप गरेर चाहिँ बनाउनु त बनायो नि त। जे भने एउटा फुच्चेले जस्तै एउटा सानो एजको जस्तै 14 15 16को बच्चाले त एउटा एक लगभग लगभग 3 महिना त होल टोटल फुटबल खेल्न पायो नि त, एक्सपिरियन्स चाहिँ राम्रो गेन गर्नु पायो।
पायो हो।
त्यसले चाहिँ एकदम पोजिटिभ अब आउने नेसनल टिममा चाहिँ त्यही प्लेयर आउने हो क्या, नेसनल तिनीहरू नै आउने हो।
अब आउने नेसनल टिममा चाहिँ
जस्तै रिसेन्टली भएको बीमा पनि म्याक्सिमम् 18 खेलेकै भाइ बहिनीहरू भाइहरू थियो भनौँ न, फुटबल टिममा प्लेइङमै खेल्ने भएर चाहिँ म्याक्सिमम् चाहिँ तपाईँको 18बाटै आएको प्लेयरहरू थियो।
तपाईँलाई के लाग्छ 70-80 जना प्लेयरहरूलाई अहिले एकाडेमीमा राखिरहनु भएको छ होइन? एउटा हुन्छ नि टार्गेट, यतिजना प्लेयर चाहिँ म एकदमै निखारेर निकाल्छु, सकेसम्म त सबै अलिकति राम्रै बनाउनु पाए हुन्थ्यो जस्तो भइहाल्छ होइन? अब 19-20 त भइ नै हाल्छ नि होइन? जस यतिजना एउटा हुन्छ नि त, यतिजना प्लेयर चाहिँ निकाल्नै पर्छ भन्ने खालको के
त्यस्तो प्रेसर चाहिँ मैले लिएको छुइनँ होइन। जस्तै अब एउटा मलाई चाहिँ के लाग्छ भने एट the end जस्तै अब कति ठुल्ठुलो क्लब जस्तै अब भनौँ न, अब ठुल्ठुलो एज्याक्सकै कुरा गरौँ होइन, अब ठुलो जस्तो युरोपमा चाहिँ अब एकाडेमी चाहिँ एकदमै राम्रो भएको भनेको चाहिँ एज्याक्स भयो होइन।
एजेक्स
त्यसपछि अब म्यान्चेस्टर सिटी भनौँ, युनाइटेड भनौँ, यिनीहरूको छ नि त। त्यहाँ पनि त एकाडेमीमा त लार्ज नम्बर अफ हुन्छ नि त, हजारौँजना हुन्छ नि त। तर आउने फर्स्ट टिममा आउने त एकजना दुईजना हो, त्यो आउनु नसक्ने।
हो।
त्यस्तो प्रेसर चाहिँ लिन म त्यो एकाडेमीमा खेलेको प्लेयरले चाहिँ के जानोस् भने चाहिँ म कसरी साथीहरूसँग चाहिँ अब सोसल्ली घुलमिल हुन सक्छु, एउटा लिडरसिप क्वालिटी हुनु पऱ्यो। त्यसपछि विनमा पनि धेरै नमात्तिने, विन पनि एक्सेप्ट गर्ने र हारमा पनि चाहिँ दुखी नहुने, लसलाई पनि चाहिँ एक्सेप्ट गर्न सक्ने एउटा क्यापासिटी हुन्छ, त्यो चाहिँ डेभलप होस् होइन। भोलि गएर लङ रनमा चाहिँ ऊ चाहिँ सोसलाइज हुन सकोस्। अब अहिलेको सिनेरीमा के छ भने नेपालमा चाहिँ धेरैजना बच्चाहरू चाहिँ घरमै बस्ने होइन, अब त्यही हो अनलाइन मोबाइलहरू चलाउने, अब अनलाइन प्लेटफर्ममा बस्ने भन्दा त्योभन्दा नि फिजिकली एक्टिभ भयो भने त बेनिफिट त एकाडेमीको धेरै छ नि।
घरमै बस्ने हो, मोबाइल चलाउने हो।
फुटबलमै ऊ फुटबल प्लेयरै बन्नुपर्छ भन्ने छैन क्या। त्यहाँबाट जस उसले चाहिँ त्यो त्यहाँ समयको त्यो जुन 1.5 घन्टाको जुन सेसन छ नि, त्यो सेसनमा चाहिँ उसले चाहिँ धेरै कुरा सिकेर जाओस्, एउटा चाहिँ अब टेक्निकल ट्याक्टिकल पनि सिकेर जाओस्, फिजिकल पनि सिकेर जाओस् र साइकोलोजिकल र सोसल पनि सिकेर जाओस्। यो पार्टहरूले चाहिँ भोलि म चाहिँ के भन्छु भने अहिले जुन हाम्रो यो जुन छ नि ग्रासरुट प्रोग्रामबाट भनेको त फुटबलमा इन्गेज गर्ने मात्रै हो कि यहाँ एउटा प्लेयर डेभलपमेन्ट भन्ने यो पाथवे चाहिँ हो।
सिकेछ।
तर यहीँबाट प्लेयर डेभलपमेन्ट हुन्छ भने चाहिँ होइन, किन हप्तामा एकचोटि ग्रासरुट गरेर त्यो त हुने होइन नि त, होइन।
हुँदैन।
त्यो भएको चाहिँ यहाँ चाहिँ के भने यो चाहिँ कस्तो भने चाहिँ सोसलाइज भनौँ न, साइकोलोजिकल र सोसली चाहिँ यसले धेरै नै इन्फ्लुएन्स बनाउँछ एउटा बच्चामा चाहिँ।
सोसलाइज। अलिकति पाथ पनि तपाईँले भने जस्तो एउटा बाटो पनि भयो क्या होइन।
पाथ त अभियसली नै हुन्छ होइन। अनि यो ग्रासरुट लेभलबाट पछि हाम्रो एकाडेमीको प्लान है, यो ग्रासरुट लेभल पछि जुन आउँछ नि युथ डेभलपमेन्ट प्रोग्राम हो, त्यहाँ चाहिँ अब विक डेजमा 3 चोटि 4 चोटि अथवा सकिन्छ भने 6 चोटि जुन ट्रेन गर्छ नि, जस्तै अन्डर 12, अन्डर 14, अन्डर 16 गऱ्यो भने चाहिँ बल्ल त्यहाँबाट चाहिँ ऊ चाहिँ अलिकति प्रोफेसनलतिर जान्छ।
ठिक।
जस्तै जुनै कुनै पनि बच्चा अन्डर 12सम्म उसले टेक्निकल स्किल सिकेको छैन भने उसले फुटबलमा पछि गएर ब्लुम हुन्छ भने चाहिँ एकदमै कम चान्सेस हुन्छ। यो चाहिँ म चाहिँ आर्सेन वेङ्गरको कुराबाट पनि मैले चाहिँ यसलाई लिया हो होइन, किन उसको कुरा अनुसार चाहिँ 14सम्म जो प्लेयर चाहिँ टेक्निकली स्किलफुल हुँदैन, टेक्निकली साउन्ड हुँदैन, त्यसले चाहिँ पछि गएर चाहिँ उसले चाहिँ सक्सेस हुन चाहिँ अलिक गाह्रो हुन्छ। किन 14 पछि चाहिँ फिजिकल, ट्याक्टिकल, साइकोलोजिकल, सोसलहरू कुरा चाहिँ आउँछ। जुन बिलो 14 चाहिँ टेक्निकली चाहिँ एकदमै साउन्ड हुनुपर्छ भन्ने चाहिँ उसको पनि एउटा फिलोसफी छ क्या। त्यसलाई मध्यनजर गर्दा पनि मैले पनि त्यसै सोच्छु, 14सम्म चाहिँ स्किल राम्रोसँग टेक्निकली सिक्यो भने चाहिँ पछि चाहिँ उसलाई गर्न सजिलो हुन्छ।
ग्रोथ हुन गर्न सजिलो हुन्छ है। कतिजना प्लेयरहरू त अलिकति ग्रोथ भइसकेपछि नि होइन, अलिकति राम्रो भइसकेपछि नि कति फ्यामिली प्रब्लमहरू आएर विदेश जाने हुन्छ क्या हाम्रो नेपाली कल्चरमा चाहिँ क्या होइन। अब तपाईँको अलिकति राम्रो खेल्ने प्लेयर हुन्छ होइन, भाइ नजानु भन्दाखेरि नि अब त्यो एउटा फ्यामिली प्रब्लम इस्युले होइन, दाइ यो प्रब्लम छ भनेर जाने मान्छे नि छन् कि।
त्यो चाहिँ अब अहिलेको रिसेन्ट सिनारीमा चाहिँ म त के भन्छु भने अब हेर्नु, अब त्यो प्लेयर त गइरहेको छ,
स्किल वाइज तपाईँले भन्नुभयो नि 14सम्मको स्किल राम्रो भयो होइन, त्यो प्लेयर राम्रो खेल्छ क्या थाहा छ होइन। अब उसले 16 17 भनेको अब आफ्टर एसएलसी +2 पछि पनि उसले कन्टिन्यू गर्न सक्छ क्या होइन, तर पनि उसले चाहेर पनि खेल्न सक्दैन कि नेपालमा चाहिँ।
त्यो भनेको चाहिँ जस्तो तपाईँले भनेको त्यो प्यारेन्ट्सहरूको कुराले चाहिँ ऊ विदेश जाने अथवा पैसाको लागि जाने, अब त्यो चाहिँ कस्तो छ भने त्यो फुटबलमा त छैन, त्यो त एज यहाँ डक्टर पनि गइरहेको छ, इन्जिनियर पनि गइरहेको छ, सबैजना गइरहेको छ होइन।
हो। अँ, त्यो त गइरहेछ।
त्यतातिर नजोडौँ। तर के हुन्छ भन्दाखेरि चाहिँ जो बच्चा एकदमै फुटबल लागिरहेको छ, एउटा इन्ट्रेस्टै बरु घट्दै जान सक्छ।
अँ।
त्यो कुरा चाहिँ हामीले अलिकति गर्नुपर्छ न त। अरू जाने कुरो त अब अलिक कन्ट्रीको देशको सिनेरियो यस्तो छ गइरहेछ नि, त्यसमा हामीले रोक्न सक्ने कुरा नै होइन, किन ग्लोबलाइजेसनको जमानामा रोक्छु भन्ने कुरा नै भएन होइन, त्यो त फ्यामिली कुरा हो।
हुँदैन हो।
तर इन्ट्रेस्ट चाहिँ घट्दै जान सक्छ। त्यो इन्ट्रेस्ट घट्दै जानलाई चाहिँ अब घट्दै नजान सक्ने चाहिँ बनाउनु पऱ्यो क्या। जस्तो उसलाई चाहिँ जस्तै एकाडेमीमा एकदम फोर्सफुल्ली खेलाउने अथवा उसलाई चाहिँ धेरै नै अब नकारात्मक, जस्तै अब ऊ ग्रोथ हुन खोजिरहेको छ तर डेभलप भइरहेको छैन भने त त्यो त कोचको नि केही होला अथवा एकाडेमीको पनि केही फल्ट होला अथवा प्लेयरको पनि होला, तर त्यसलाई हामीले फोर्सफुल्ली गरेर चाहिँ उसलाई भोलि त्यो जाने नै मन लाग्ने पनि सिनेरियो क्रिएट हुनसक्छ नि त।
अँ। हो।
त्यसपछि चाहिँ त्यस्तो प्लेयरहरू चाहिँ कतिजना घट्दै जान पनि सक्छ। त्यो कुरामा चाहिँ अब त्यो भनेको चाहिँ एउटा पाथ वे हो क्या। यहाँबाट चाहिँ खतरा प्लेयर बन्नुपर्छ भने छैन कि, यहाँबाट चाहिँ एउटा good person, good human being बन्यो भने क्यारेक्टर भएको मान्छे, पङ्क्चुअलिटी भएको एउटा हुन्छ नि, एउटा डिसिप्लिन भएको मान्छे, एउटा जिम्मेवार रेस्पोन्सिबल हुने मान्छे चाहिँ भइदियो बनाउनु चाहिँ हाम्रो पाथ हुनुपर्छ।
अँ।
किनभने लङ रनमा चाहिँ यसले त्यसरी फाइदा गर्छ कि एकाडेमीमा चाहिँ। मेरो चाहिँ हाम्रो एकाडेमीको फिलोसफीमा चाहिँ त्यस्तो छ भनौँ।
एकाडेमीमा चाहिँ।
त्यसमा विशाल दाई, कपिल दाई र मेरो चाहिँ कन्सेप्ट त्यहाँ चाहिँ गएर मेल हुन्छ क्या। यहीँबाट अब प्लेयरै बन्नुपर्छ भन्ने छैन, तर यहाँबाट चाहिँ एउटा good human person, human being चाहिँ निक्लोस् भन्ने हाम्रो चाहना हो।
अरू एकाडेमीहरूसँग मिलेर सहकार्य गरेर कहिले काहीँ यस्तो म्याचहरू राखौँ होइन, नेक्स्ट एकाडेमीसँग लाग्छ कि लाग्दैन त्यस्तो कुरा है?
अनि त्यो राखिरहेको हुन्छ, त्यो त राख्नै पऱ्यो नि, किनभने एट the end त
एउटा एकाडेमी लिग जस्तो होस् जस्तो नि हुँदैन?
हुन्छ। त्यो बिस्तारै प्लानमा पनि छ, त्यो गर्ने सोचमा पनि छौँ होइन। दुई तिनवटा एकाडेमी गर्छ गर्छ गर्छ।
त्यसले झन् मोटिभेट गर्छ जस्तो लाग्छ मलाई।
जस्तै एकाडेमी जस्तै अब अहिले जति पनि एकाडेमी रन भइरहेको छ सबै फुटसलमा भइरहेको छ।
अँ।
अब फुटसल भने फुटसल पनि होइन खास गरी, त्यो अब इन्डोर फुटसल हो, इन्डोरको आर्टिफिसियल टर्फ भएको भनौँ न त्यहाँ छ होइन।
इन्डोर फुटसल हो।
तर त्यहाँ सबैको चाहिँ 5 साइड फर्मेट अथवा म्याक्सिमम् भने 7 साइड फर्मेट हो।
5
भोलि अब 7 साइड 7 साइड फर्मेट भएको फुटबल एकाडेमी छ नि, जसको चाहिँ भेन्यू चाहिँ 7 साइड, त्योहरू चाहिँ टाइअप गरेर चाहिँ हामीले यो 7 साइडको टुर्नामेन्ट चाहिँ अब होम एन्ड अवे गऱ्यो भने त यसले त लङ रनमा त अभियसली बेनिफिट दिन्छ।
मलाई त एकदमै राम्रो इम्प्याक्ट पर्छ जस्तो लाग्छ क्या, किनकि यसमा प्यारेन्ट्सहरू पनि ह्याप्पी हुन्छ होइन।
पर्छ पर्छ, हुन्छ हुन्छ
ल यिनीहरूको एउटा लिग चलिरहेछ, एउटा एकाडेमी अर्को एकाडेमीसँग चाहिँ म्याच गर्छ होइन, कस्तो पर्फर्मेन्स प्यारेन्ट्सले नै हेर्न पाउँछ नि त, छोरा अब आफ्नो बच्चाको होइन प्रोग्रेस भइरहेछ कि छैन भन्ने कुराहरू क्या।
हजुर। त्यो त एट the end अब हुन्छ युथ लेभलमा चाहिँ पर्फर्मेन्सलाई भन्दा नि डेभलपमेन्टलाई फोकस गरिन्छ तैपनि, तर पर्फर्मेन्समा त भोलि म्याच खेलेपछि त पर्फर्मेन्स बेसमा गयो नि त।
तैपनि।
अनि त्यसको उसको के हो ल्याकहरू अथवा उसको के चाहिँ अथवा उसको एउटा एज अ इन्डिभिजुअलको ल्याक र एज अ टिमको ल्याक चाहिँ के हो चाहिँ म्याचमा गएर देख्न सक्छ नि त, जुन चाहिँ पर्फर्मेन्स बेस हुन्छ नि त्यहाँबाट हामीले केही न केही त अनि त्यहाँबाट कमी कमजोरी पत्ता लगाएर त्यसले हेल्प त गर्छ र एउटा एक्सपिरियन्स पनि दिन्छ भनौँ न, एउटा प्लेयरलाई चाहिँ एउटा विनिङ मेन्टालिटी दिन्छ।
हो।
नर्मली यत्तिकै ट्रेनिङ गर्नु र आफू आफू बिच खेल्नु र अरू कुनै एकाडेमीसँग चाहिँ उनीहरूको होम ग्राउन्डमा गएर खेल्नु, उनीहरूलाई हाम्रोमा इन्भाइट गरेर खेल्नु, जुन त्यो प्रेसर हुन्छ म्याचको प्रेसर, जुन त्यो एउटा प्लेयरमा आउने एटिट्युडहरू हुन्छ होइन, त्यो चाहिँ डेभलप हुन्छ हुन्छ अभियसली हुन्छ।
है।
त्यो एकाडेमीको लागि चाहिँ एन्फाहरूबाट चाहिँ के त्यस्तो सहयोगहरू हुन्छ हुँदैन? जस्तो कि बल किटहरू हुन्छ नि, उताबाट फिफाबाट त दिइरहेको हुन्छ होइन, यता एन्फाबाट चाहिँ सहयोग हुन्छ कि हुँदैन तपाईँहरूलाई?
हुन्छ। एन्फाबाट सहयोग त हुन्छ, कतिवटा क्लबले लिएको छ, तर हाम्रो केसमा कुरा गर्दा चाहिँ हामीले अहिलेसम्म ल्याएको छैनौँ। अब भोलि लिनुपर्ने दिन पनि आउला होइन। म चाहिँ हामीले
अब जस्तो कि बिसी खेल्दाखेरि त क्लबहरूलाई दिइहाल्छ, 15-20 वटा त्यो एउटा हुन्छ होइन, अनि एकाडेमीहरूलाई पनि होइन त्यही बच्चाहरूले खेल्ने साइजवालै बलहरू चाहिँ दिन्छ भन्ने सुनेको थिएँ मैले।
अब माग्यो भने दिन्छ होला। यस्तो हो त फेरि अब एन्फाले दिने भनेको प्राइभेटलाई भन्दा पनि अब कम्युनिटी बेस्ड क्लबहरूलाई दिने होला होइन। क्लबहरू त प्रायः नेपालमा त कम्युनिटी बेस्ड हो नि त, त्यो होला सायद होइन, तर माग्यो भने त दिन्छ होला, किनभने उहाँहरूले पनि football as the end of the day त उहाँहरूको पनि टार्गेट भनेको त फुटबल डेभलपमेन्ट नै हो।
उनीहरूको पनि क्राइटेरिया होला है।
तर हामी एज अ नर्थ स्टारको हामी चाहिँ अहिलेसम्म गएको छैनौँ, मागेको छैनौँ, तर भोलि माग्नु पनि दिन पनि आउला होइन। भोलि त्यो माग्ने भन्दा पनि त्यो हेल्प हो, माग्ने त होइन, त्यो शब्द सरी होइन, माग्ने भने चाहिँ होइन हेल्प हो होइन।
हेल्प हो।
उहाँ हामीले हेल्प माग्यो भने उहाँहरूले अभियसली गर्नुहुन्छ, अथवा उहाँहरूले पनि ल लिउँ न भने हामीले पनि एक्सेप्ट गर्छौँ, त्यसमा कुनै डाउट छैन।
हो।
त्यो भनेको त एज अ गोल हामी सबै फुटबलको स्टेक होल्डर हो नि त, ANFA, academy, football club, local समुदाय, वार्ड सबै भनौँ न, हामी सबै एउटा स्टेक होल्डर हो। यो स्टेक होल्डर सबै ठाउँमा आयो भने त obviously at the end of the day अथवा प्रोजेक्ट जे भनौँ, फुटबल प्लेयर डेभलप हुने, फुटबल डेभलप हुने त हो नि।
है। के रहेछ नि, ठ्याक्कै सोध्नु लागेको थिएँ कि एज अ कोच है तपाईँलाई, नो अफेन्स है, तर एज अ कोच होइन, अहिलेको टाइम अनुसारमा होइन नेपाली फुटबलको राष्ट्रिय टिम यदि इफ होइन काम गर्ने मौका पाउनुभयो भने होइन, मेन्स टिम रोज्नुहुन्छ कि वुमेन्स टिम रोज्नुहुन्छ?
अब त्यो त पर्सनल ओपिनियन हो। जस्तो मेरो पर्सनल ओपिनियन चाहिँ म चाहिँ मेन्स टिमै रोज्छु।
मेन्स टिम
मेन्स टिममै, मलाई त मेन्स टिमको नि अझ म त युथ त त्यही 16, 14, 18मा चाहिँ म जहाँ त्यहाँ काम गर्न पाएँ भने चाहिँ होइन, मैले चाहिँ केही अलिक बढी दिन सक्छु जस्तो लाग्छ।
जसले चाहिँ ग्रोअप गर्न सकोस्,
किनभने मेरो पनि एउटा प्रोफाइल किन सिनियर टिमको प्लेयरको एउटा प्रोफाइल बनिसकेको छ, एउटा सिनियर टिमको एउटा प्रेसर छुट्टै छ, जुन मेरो प्रोफाइलले भ्याउने भनेको मेरो प्रोफाइलले चाहिँ म्याच हुने भनेको चाहिँ 14, 16, 18 यो युथ लेभलको टिममा चाहिँ मैले धेरै कन्ट्रिब्युट गर्न सक्छु जस्तो लाग्छ मलाई।
सिनियर टिमभन्दा पनि अझ तल जुनियर टिम चाहिँ।
एज अ अब सेकेन्ड म्यान भएर अथवा एज अ फर्स्ट म्यान भएर त्यहाँ चाहिँ मैले धेरै कन्ट्रिब्युट गर्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ।
अनि वुमेन्स टिम त अहिले तपाईँको नेपाली वुमेन्स टिम त अहिले प्राइम टिम हो नि त। अहिले मेन्स टिम भन्दा नि एकदम हाइपमा त वुमेन्स टिम छ नि होइन, किन वुमेन्स टिम चाहिँ नाइ?
होइन, अब यस्तो हाइपलाई होइन मेरो पर्सनल म अहिले कहाँ धेरै चाहिँ दिन सक्छु इफोर्ट हुन्छ त्यही। अब भन्ने हो भने त जस्तै अहिले त झन् फुटबल फुटसल पनि छ नि त। के भन्छ मेरो चाहिँ एउटा के छ भने जहिले पनि डिरेक्सन के छ भने म फुटसल होइन फुटबलमै जान्छु, फुटबलमा जान्छु, वुमेन्स होइन मेनमै जान्छु भन्ने चाहिँ मेरो छ। अनि मेनमा पनि फर्स्ट प्रायोरिटी चाहिँ मेरो युथमै भन्ने छ क्या। युथमा मैले जति मेरो एक्सपिरियन्सहरूलाई जति चाहिँ मैले त्यहाँ ढालेर अझ झन् थप एक्सपिरियन्स लिन्छु नि त, त्यहाँबाट म त्यो अनि त्यो एक्सपिरियन्सहरू पाइल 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 हुँदाखेरि चाहिँ म माथि गएर चाहिँ सिनियर टिममा कुनै समयमा गएपछि सिनियर टिम पनि हेर्नु त अल्टिमेट गोल त हुन्छ। अनि त्यतिखेर चाहिँ मैले धेरै दिन सक्छु लाग्छ।
अब अन्डर 16 हुँदैछ त, हेर्नुहुन्छ होला नि एउटा टिम त।
अब अहिले चाहिँ के छ भने अब हाम्रै टोखा छ नि त, तर अब मेरो अब स्कुलको कमिटमेन्टको अनुसार स्कुललाई मेरो कमिटमेन्ट भएको हिसाबले मैले 16 चाहिँ हेर्न टाइम दिनु भ्याउँदैन, तर अब एउटा टेक्निकली चाहिँ सपोर्ट चाहिँ गर्छु।
ए ओके, एन्फाबाट चाहिँ अन्डर 16 अन्डर 23 नेसनल टिम होइन भनेर अफर आयो भने त अभियसली हेर्नुहुन्छ होला
त्यसमा त त्यो त कन्सिडर गर्नु परिहाल्यो नि, त्यो त अब स्कुललाई रिक्वेस्ट गरेर अब मेरो अहिलेको करेन्ट जबलाई रिक्वेस्ट गरेर के कसरी गर्न सकिन्छ त्यो त गरेँ।
होइन?
त्यो त किनभने त्यो त नेसनल लेभलको प्राइडको पनि कुरा आयो नि त, एउटा करियरको लागि पनि ग्रोथ भयो, प्लस एउटा नेपाललाई रिप्रेजेन्ट गर्न पाउँछु भन्दा त नाइ कसरी भन्ने र होइन त्यो त।
तर एन्फाले किन जहिले पनि छ नि तपाईँको एउटा टिम बनायो कि अन्डर 23 बनायो अथवा अन्डर 20 बनायो होइन, त्यो टिमलाई एउटा कतै लडेर गेम खेलायो क्या, मानौँ बङ्गलादेशमा एउटा साफ अन्डर 23 अथवा अन्डर 20 खेलायो होइन, अनि आयो कि अनि फेरि नेक्स्ट सिजन फेरि उनीहरूले खेलाडी छनौट गर्छ क्या, त्यही खेलाडीलाई चाहिँ होइन ग्रुम किन गरेर आएको हुँदैन कि उनीहरूले?
त्यसमा चाहिँ अब त्यो चाहिँ अब एज अ कोच त्यहाँको कोचिङ स्टाफहरूले कसरी लिनुहुन्छ एउटा त्यो कुरो भयो। अब कतिजना फेरि प्लेयर पनि कतिजना त्यही टिम पनि त्यही प्लेयरहरू पनि यहाँ हुन्छ भन्ने छैन, कोही विदेश गइदिन्छ त को कहाँ के कोहीले फुटबलै खेल्न छोडिदिन्छ, त्यो भयो नि हो। तर अब जुन यो अन्डर 14, अन्डर 16, अन्डर 18हरू भन्छ नि, जस्तो अहिले त 14 त भएन, 16 र 18को लिगहरू हुन्छ नि त, हो त्यो लिगलाई नै बेस गरेर त्यहाँबाट प्लेयर चाहिँ निकालेर प्लस अब जस्तै अब सीमा पनि कति क्या सिबी हुन्छ नि त, सिबीमा पनि प्लेयरहरू त अन्डर 4 एजको ग्रुप हुन्छ नि, त्यो प्लेयरलाई ल्यायो भने चाहिँ अझ फाइदा हुन्छ लाग्छ मलाई।
हो हुन्छ,
अब फेरि होल नेपालभरि एउटा प्लेयर बोलाऊ होइन, त्यो अब फेरि सबैजना पढ्नेको फेरि 23जना हो होइन, त्यसमा नि कहाँ कहाँबाट आउँछ उनीहरू बस्न
बिचरा कहाँ कहाँबाट हुन्छ, कोही चितवनबाट हुन्छ, बस्ने ठेगान हुँदैन, कति गाह्रो भएर हुन्छ होइन, कि त उनीहरू उता गएर सेलेक्सन गर्नुपर्ने हो खास है, सबभन्दा सजिलो चाहिँ त्यो हो खास।
गाह्रो हुन्छ होइन।
अब
फेज 1, फेज 2, फेज 3 गर्दै गयो भने हो होइन। तर म चाहिँ के हुन्छ भने भोलि त्यो जुन अन्डर 16 खेल्न आउने र अन्डर 18 आउने खेल्न पनि बाहिरबाट आएकै हुन्छ नि क्या, क्लबहरूले पनि बाहिरबाट बोलाएकै हुन्छ होइन।
हो
त्यो पनि तिनीहरू पनि त्यहाँबाट रिक्रुट भएरै स्काउटिङ भएर आएको हुन्छ क्या। त्यो यही लिगलाई बेस मानेर र प्लस यो सिबीमा पनि जुन एज अन्डर एजको प्लेयर हुन्छ नि, यसलाई गरेर अनि फर्स्ट फेजमा बोलाएर पछि प्रदेशबाट बोलाएर यस्तो गरेर गर्दै गर्दै गए हुन्छ। त्यो गर्दा मलाई त अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई। त्यो पनि फेरि त्यो पनि भयो। अनि एउटा फेज एउटा कोचिङ एउटा टेक्निकल टिमको एउटा फिलोसफी हुन्छ नि, यसरी खेल्ने, अनि त्यो प्रोफाइल म्याच गऱ्यो भने त भइहाल्यो नि, धेरै गर्नु पनि पर्दैन नि।
हो।
किन फेरि हाम्रो
नत्र त तपाईँको त्यही क्या, अब मानौँ अब यो डिभिजनले अन्डर 16 खेल्छ होइन, सबै त उनीहरूको एकाडेमीबाट छैन। अनि लास्ट टाइम पनि एउटा कल त्यस्तै भएको थियो क्या, एउटा भाइ आएको क्या, कहाँबाट आएको अरे क्या ऊ, अब यहाँ बस्ने उसको ठेगान छैन क्या, अब खै आफन्त पनि कति लामो नातामा त्यहाँ गएर बस्छु दाइ, अब सेलेक्सन भएन फर्किन्छु भन्थ्यो क्या। अब उसमा जोस जाँगर एउटा छ नि त छ होइन, त्यति टाढाबाट आएर होइन गर्नु, तर यहीँ सबै सेलेक्सन गरेर सबैतिर बढाउनु भन्दा बरु जिल्ला वाइज त छ नि त, एन्फा कम्युनिटीहरू त जिल्ला जिल्लामा पनि छ नि त होइन, त्यहीँबाट सेलेक्सन गरेर पठाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
आउनु त त्यही मेकानिजमबाट नै आइरह त आइरहेको हुन्छ, जस्तै जिल्ला जिल्ला र प्रदेश प्रदेशबाट आइरहनु त आइरहेको हुन्छ होइन। अब यही तपाईँको कुरालाई मैले एड गर्दा चाहिँ मैले के भने जस्तै क्लब, त्यो भने नि क्लब सस्टेन हुनु पऱ्यो क्या। क्लबले जस्तै अब अहिले पनि जस्तै अब रिसेन्टली पनि अब यो अन्डर 16 हुन लाग्छ नि त, तर सबै क्लबले चाहिँ प्रायोरिटी केलाई दिएको छ भने काठमाडौँ भ्यालीलाई नै प्रायोरिटी दिएको छ, किनभने उनीहरूलाई पनि त्यो लजिङ फुडिङ गराउनलाई चाहिँ फाइनेन्सियली प्रब्लम छ क्या।
हो, समस्या त्यो छ कि।
हो त्यही त, क्लबले आफ्नो इन्टरनल रेभेन्यू जेनेरेट गरेर बाहिरबाट ल्याएर प्लेयरहरूलाई चाहिँ राखेर चाहिँ गराउन सक्यो भने चाहिँ त्यो चाहिँ बेस्ट हो।
अनि तपाईँले यही काठमाडौँकै प्लेयरहरू खोजेर होइन उ गरायो भने सबै फुटसल खेल्ने हुन्छ, अन्त ग्राउन्डमा गेमै देखिँदैन क्या।
यस्तो हो, त्यो चाहिँ फेरि अब त्यसमा चाहिँ अब कोच भनौँ न, टेक्निकल टिमको चाहिँ त्यसमा चाहिँ ठुलो हात हुन्छ होइन। जस्तै किनभने अहिलेको जुन यो रिसेन्ट डेभलपमेन्ट के भइरहेको छ भने फुटसल धेरै खेलिन्छ नि त, फुटसलै भनौँ न, अब आर्टिफिसियल टर्फमा खेलिन्छ हुन त फुटसल होइन होइन, त्यही पनि तर त्यसले चाहिँ एकदमै टेक्निकल्ली चाहिँ प्लेयर एकदम साउन्ड छ होइन। अब ट्याक्टिकल्ली र फिजिकली साउन्ड नभए पनि टेक्निकली त धेरै साउन्ड छ अहिलेको त्यो युथहरू होइन। त्यसले पोजिटिभ त पोजिटिभ नै गर्छ, त्यसलाई कसरी चाहिँ अब ढाल्ने भन्ने कुरा त हो नि। अब त्यो 5 साइड फर्मेटलाई चाहिँ अब कसरी 11 साइड फर्मेटमा लाने भन्ने कुरा, त्यसमा चाहिँ अब कोचिङ स्टाफकै ठुलो कुरो भयो।
11 साइड बनाउने हो। तर तपाईँलाई के डेभलपमेन्ट छ नि, यहीँ अन्डर 16 अन्डर 23 होइन, अन्डर कति 18 होइन, यहीँ काठमाडौँमै गराएर डेभलप हुन्छ जस्तो लाग्छ? क्लब वाइज मात्र गराएर डेभलप हुन्छ जस्तो लाग्छ फुटबल?
त्यो त हुँदैन अब, अभियसली हुँदैन। अब तपाईँको नेपालको एडिजन टिमै काठमाडौँ भ्यालीसँग छ भने त अब खेल्ने अन्डर 16 खेल्ने नै एडिजन क्लबले भनेपछि त अभियसली यही मात्र त हुन्छ नि होइन। उनीहरूले पनि अनि त्यही लजिङ फुडिङ दिनुपर्छ भनेर नै काठमाडौँ भ्याली सकेसम्म काठमाडौँ भ्यालीभित्रै भएको प्लेयर अथवा उनीहरूलाई चाहिँ लजिङ फुडिङ दिन नपर्ने प्लेयरले खोजिरहेको छ। तर कति क्लबहरूले त्यो भन्दै गर्दाखेरि कति क्लबहरूले जस्तै चर्च बोइज नै अस्ति कहाँ बाहिरतिर गएर गरिरहेको थियो होइन, जसको के अरे ट्यालेन्ट हन्टहरू गरिरहेको थियो त्यहाँबाट प्लेयर, उनीहरूले नै अब लजिङ फुडिङ राख्ने सोचिरहेको थियो। जस्तै भर्खर हाम्रै क्लब भनौँ न, श्री भगवती क्लब टोखाले नै अब असार 3 गते चाहिँ उहाँ नवलपुरमा चितवनमा चाहिँ ट्यालेन्ट हन्ट गर्नु लागिरहेछ। अब त्यो ट्यालेन्ट हन्ट गर्नुभन्दा अभियसली त्यहाँको ट्यालेन्टलाई यहाँ ल्याएर राखेर त लजिङ फुडिङ त्यति खोजेरै त गरे होला नि होइन।
ए ओके ओके हो,
यो 14वटा क्लबमा 14वटा क्लब त्यस्तो गर्छ भने छैन छैन होइन, तर पनि गर्न खोजिरहेको छ, किनभने आफ्नो क्लब एउटा कुनै कुनै क्लब चाहिँ आफैमा एबल छ भने चाहिँ
त्यस्तो गऱ्यो भने चाहिँ राम्रो हो है। हो, लास्ट टाइम चाहिँ खुमलटारले टाइप गरेर सिन्धुपाल्चोकले दिएको थियो नि, बरु त्यति साह्रो गऱ्यो भने पनि राम्रो हो कि बरु
राम्रो हो। अब त्यतिखेर पनि हो, अब त्यो सिनारी ल हेर्नु न, त्यो सिनारीले एउटा युथ लेभलको फुटबलमा राम्रै ठुलै उथलपुथल ल्यायो नि त।
होइन? अनि
जस्तै खुमलटारले र सिन्धुपाल्चोक फुटबल क्लबले चाहिँ एउटा एफिलिएट भएर चाहिँ जुन अन्डर 16 खेल्यो होइन, त्यसले चाहिँ एउटा के इक्जाम्पल दियो भने चाहिँ क्लबले सकिन भने पनि कुनै यस्तो कोही एउटा अर्गनाइजेसन छ जसले सक्छु भन्छ भने उसलाई चाहिँ टाइअप गऱ्यो भने त why not. किनभने यदि त्यो दिन त्यतिखेर यदि खुमलटारले नखेलेको भने त 23जना मिनिमम पनि 23जना प्लेयरले त फुटबल खेल्न पाउँदैन थियो नि त।
खेल्न पाउँदैन थियो।
तर त्यो दुइटा अर्गनाइजेसन टाइअप भएर त एटलिस्ट 23जना प्लेयरले त खेल्न पाए त्यहीँबाट। ल त्यसकै प्रडक्ट भनेको अहिलेको हाम्रो एलिक्स श्रेष्ठ जो नेसनल टिमसम्म पुग्नु भयो, त्यस्तै गरेर अन्डर 18 खेल्ने कतिजना भाइहरू त्यहाँबाट छन्, यो बी खेल्ने या के धेरै धेरैजना आयो नि त।
हो, एउटा सम्राट भाइ त उतै एकाडेमीमै बसिरहेछ।
सम्राट ऊ अहिले एकाडेमीमा बसिरहेछ। त्यस्तै गरेर हाम्रो करण तामाङ भन्ने भाइ छ जसले चाहिँ के अरे
हो, जोस होप जाग्यो नि त प्लेयरहरूको होइन, प्लेटफर्म पायो
प्लेटफर्म दियो जुन त्यो सिन्धुपाल्चोक फुटबल एसोसिएसन, सिन्धुपाल्चोक फुटबल क्लब र जुन यो खुमलटारले जुन टाइप गर्यो नि, त्यसले जस 23जना बच्चालाई त एउटा फुटबलिङ प्लेटफर्म त दियो नि त।
खुमलटार।
त्यो चाहिँ गरिरहेछन् अहिले त गरिरहेको जस्तो लाग्यो।
अरू क्लबले पनि त्यस्तै गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। अब सुरुवात चाहिँ त्यसरी नै गर्नुपर्छ क्या फुटबल डेभलपमेन्टको लागि चाहिँ होइन।
सुरुवात चाहिँ त्यहाँबाट भयो होइन, त्यसले चाहिँ एकदमै पोजिटिभ नै दियो।
मलाई चाहिँ जहाँसम्म लाग्छ अलिकति सबैजना सिरियस भएर होइन, तपाईँ हामी जस्तै मान्छेहरू चाहिँ फुटबल डेभलपमेन्ट हामी सोध्छौँ नि कहिलेकाहीँ कुरा हुन्छ नि, हुन्छ र फुटबलमा भने जस्तो कि है। कतिजना त अब अस्ति एउटा भाइ त निराशै भएर टिकटकमा के के बोलिरहेको थियो होइन, हामी त्यति गर्दैनौँ होइन, तर डेभलपमेन्ट चाहिँ हुनुपर्छ कि फुटबलको।
डेभलपमेन्ट त हुन्छ, हुनैपर्छ, किनभने अब ग्लोबल स्पोर्ट्स हो, चटक्कै माया मार्नु सक्दैन, फुटबल नेपालबाट हराएर जाने नै होइन होइन, फुटबल हुन्छ नै हुन्छ होइन। अलिकति जुन हाम्रो गभर्मेन्ट बडी छ नि, जुन हाम्रो एन्फाले चाहिँ अलिकति चाहिँ एज अ प्लान वेमा, अलिक अर्गनाइज वेमा उहाँहरू चाहिँ राजनीति गर्नुपर्छ होइन, राजनीति राम्रोको लागि राजनीति गर्नुपर्छ, तर एकदमै घिनलाग्दो राजनीति होइन कि राम्रो राजनीति गऱ्यो भने चाहिँ पोलिटिक्स जाने हुन्छ नि त।
फुटबलै बिग्रिने गरी राजनीति गर्नु भएन क्या।
उहाँहरूले त्यो गरेर एउटा अर्गनाइज प्लान वेमा, अर्गनाइज वेमा चाहिँ लिगहरू गर्ने होइन, वर्कसपहरू गर्ने, कोचेसहरूलाई डेभलप गर्ने, प्लेयरहरूलाई डेभलप गर्ने, युथ गेमहरू म्याक्सिमम् खेल्ने, युथ टुर्नामेन्ट म्याक्सिमम् हुने, A division, B division, C division, सिक्वाली टाइममा भइदियो भने, एनएसएल भइदियो भने, जस्तै अब एउटा फुटबल एउटा सिजन भनेको त 12 महिनाको हुन्छ नि त।
क्यालेन्डर हुनु पऱ्यो कि मेन त।
क्यालेन्डर छ नि, अब त्यो क्यालेन्डर चाहिँ प्रपरली चाहिँ पारित त भएको छ होइन, अब त्यो क्यालेन्डर चाहिँ अब फलो चाहिँ भएन।
अस्तिको साधारण सभामा चाहिँ अब त्यहाँबाट निकाल्ने भनेर पारित त भएको छ होइन, त्यो क्यालेन्डर फलो हुनु पऱ्यो क्या, क्यालेन्डरबाट फलो हुनु पऱ्यो क्या।
त्यो क्यालेन्डर फलो भयो भने त 9 महिना त प्लेयर त फुल्ली इन्गेज भयो नि त, बाँकी रहेको 3 महिना त उसलाई त रिकभरी पनि चाहियो नि त।
कतिपय कुराहरू फेरि क्लबहरूले पनि डिस्टर्ब गरिदिन्छ क्या एन्फालाई समटाइम क्या, समटाइम्स होइन क्लबहरूले नै अलिकति इन्टरफेयर अलिकति डिस्टर्ब गरिदिन्छ होइन, अनि त्यो क्यालेन्डरमा रन पनि भइदिँदैन क्या।
अब त्यही त।
तपाईँहरूको अब भनौँ न बी डिभिजन पनि त अहिले 2 वर्षपछि भयो नि त, त्यो क्लबले डिस्टर्बै गरेन हो नि त खास, 5-6वटा क्लबले डिस्टर्ब गरेर 2 वर्षपछि सर्ने होइन र।
तर त्यो अब त्यो डिस्टर्ब गर्ने सिनारी पनि हाम्रै गभर्मेन्टबाट अब एन्फाले गरेको त हो नि। उसले एउटा सर्टेन टाइममा गर्छु भन्यो, गर्न सकेन, त्यसपछि क्लबहरूलाई क्षति, क्लबहरूको त इन्भेस्टमेन्ट भएको हुन्छ, त्यो क्षतिपूर्तिको अब त्यही लबिङ हुँदा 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 भएन नि त। मैले भने नि एन्फा स्ट्रङ भयो भने क्लब स्ट्रङ हुन्छ, क्लब स्ट्रङ भयो भने प्लेयर सबै अरू जुन त्यसको मातहतमा आउने सबै चिज स्ट्रङ हुन्छ क्या।
हो प्लेयर सबै
एउटा 9 महिना फुटबल चल्यो, फुटबल चलेमान भयो भने त यहाँ कतिले रोजगारी पाउँछ, कोचेसदेखि लिएर रेफ्रिजदेखि लिएर म्याच कमिसनरदेखि लिएर तपाईँको अब रेफ्री एसेसरदेखि लिएर तपाईँको अब भनौँ न अब मिडिया पर्सनदेखि लिएर मिडिया पर्सन भयो, बल भयो, किट म्यानेजर भयो, फिजियो भयो, अब कति कति होइन, सेक्युरिटी सबैले पाउँछ नि त, चलायमान हुन्छ नि।
बल बोयदेखि लिएर बल बोय भयो, सेक्युरिटी सबैले रोजगारी पाउँछ क्या, चलायमान हुन्छ
तर अब त्यही हो, त्यसको लागि चाहिँ एन्फा स्ट्रङ हुनै पऱ्यो। एन्फा स्ट्रङ हुनु भनेको त्यहाँको चाहिँ एक्सको एउटा त्यहाँको चाहिँ एउटा कमिटी छ, त्यो कमिटी स्ट्रङ हुनु पऱ्यो।
है। Okay, thank you so much Mahesh sir है, यहाँसम्म आइदिनु भयो, एकदम खुसी लाग्यो, तपाईँको मिठो चारवटा कुरा राखिदिनु भयो है। हाम्रो तर्फबाट एउटा गिफ्ट ह्याम्पर छ तपाईँलाई होइन, एउटा यो क्लुबाट ल।
यस, धन्यवाद धन्यवाद धन्यवाद, thank you so much. मलाई पनि यहाँ आएर आफ्नो दुई चार शब्द राख्न दिनुभयो। फुटबल त्यही हो, फुटबलको बारेमा गफ गर्दाखेरि त्यस्तो रमाइलो हुन्छ। यो खासै धेरै कुरा बोले जस्तो पनि लाग्दैन, तर धेरै कुरा राम्रो पनि बोल्यो होला, नराम्रो पनि बोल्यो होला। त्यसलाई केही अब अफेन्सिभ, कसैलाई अफेन्सिभ फिल भयो त्यसलाई सरी होइन, अब त्यसलाई पोजिटिभ वेमा लिनु भन्ने कुरा हो।
राम्रै छ, सबै राम्रै बोलेको छु मलाई। प्लिज ल, thank you.
धन्यवाद धन्यवाद।